जनप्रशासन क्याम्पस अहिले पहिले चाहिँ जमलमा थियो, अहिले चाहिँ यता जनप्रशासन बल्खुमा सरेको छ सर।
हो हो।
विद्यार्थी साथीहरूले चाहिँ धेरै।
त्योभन्दा पहिले म पढ्दा त जनप्रशासन क्याम्पस त्रिपुरेश्वरमा थियो।
हजुर, त्रिपुरेश्वरबाट एकचोटि शङ्करदेवमा पनि पुग्यो सर।
हजुर।
त्यहाँबाट जमल गयो। भूकम्पपछि अहिले हाम्रो आफ्नै भवन बनाएर हामी यता।
ए, हाम्रो आफ्नै भवन छ है?
हजुर, अहिले दुईटा हाम्रो आफ्नै भवन छ, हामी अहिले बल्खुमा छौँ सर।
एकपटक आउनु पर्ने मिलाएर।
हजुर सर।
ठिक छ, ठिक छ।
विद्यार्थी साथीहरू जोडिँदै गर्नुहुन्छ। मैले हजुरको समय धेरै व्यस्त त निकै व्यस्त हुनुहुन्छ सर। मैले औपचारिक रूपमा सुरु गर्न चाहेँ सर।
हुन्छ,
सरलाई फेरि पनि नमस्कार, विद्यार्थी साथीहरूलाई नमस्कार।
धन्यवाद।
हामीले सदा चाहिँ यस शुक्रबार चाहिँ हाम्रो
नमस्ते हजुर, नमस्ते सरलाई पनि नमस्ते, विशेष गरी सरलाई पनि नमस्ते।
माननीय श्री माधव प्रसाद रेग्मीज्यूलाई चाहिँ लोकसेवा आयोगको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई तपाईँहरूकै रिक्वेस्ट अनुसार आज हामीले कार्यक्रममा निमन्त्रणा गरेका छौँ। र विद्यार्थी साथीहरूले यो क्लासभरि सरले बोलुन्जेल केही प्रश्नहरू छन् भने पनि अन्तिममा 5-7 मिनट समय दिउँला। त्यो समयावधिसम्म हजुरहरूले चाहिँ क्रस क्वेसन गरिदिनु हुने छैन भन्ने मैले अपेक्षा राखेँ। र सरलाई चाहिँ मैले जनप्रशासन क्याम्पस र अनेरासोबी जनप्रशासन क्याम्पस कमिटीको तर्फबाट फेरि पनि स्वागत गर्दै सरको प्रस्तुतिको लागि हार्दिक अनुरोध गरेँ सर। स्वागत छ सर फेरि पनि।
अब यो तपाईँहरूले मलाई लोकसेवा आयोगको विषयमा र मेरो आफ्नो व्यक्तिगत विषयमा केही समय लगभग आधी घन्टा जति हुनसक्छ, के हुनसक्छ? आधी घन्टा जति आफ्नो विषयमा
हुन्छ सर, हुन्छ, हजुरको समय जति हुन्छ सर।
होइन, लोकसेवा, यो लोकसेवा आयोगको विषयमा भन्ने कि अब मेरो आफ्नो व्यक्तिगत विषय, मेरो आफ्नो क्यारियर र म कसरी यहाँ आइपुगेँ भन्ने विषयमा पनि हो कि लोकसेवा आयोगको काम कारबाही?
हुन्छ सर, हजुरलाई चाहिँ मैले यो विषयमा चाहिँ के भने जस्तो कि विद्यार्थी साथीहरू के पढ्ने, अब हाम्रो यहाँ बिपिएमा आएका विद्यार्थीहरूलाई त धेरै कुराको जानकारी छैन, भर्खर +2 सकेर आएका छन् विद्यार्थीहरू, केही मास्टर्स गर्दै गरे पनि प्राइभेटतिर बाट आएर चाहिँ उहाँहरूलाई चाहिँ लोकसेवा के हो भन्ने धेरैलाई जानकारी पनि छैन।
हो, हजुर हजुर
लोकसेवाको यस्तो जुन स्वच्छता छ यो विषयमा पनि लगायत यी विषयहरूलाई समेटेर चाहिँ के कस्ता सामग्रीहरू अध्ययन गर्ने, हजुर चाहिँ तलबाट आउँदै गर्दाखेरि आजका दिनसम्म अब लोकसेवा आयोगको अध्यक्ष भनेपछि हजुर त एउटा हाम्रो आइडल हो।
हजुर
आजका दिनसम्म पुग्दै गर्दाखेरि हजुरका तिता मिठा अनुभवहरू लगायत यी विषयमा केन्द्रित भई अब लोकसेवा आयोगको आगामी के छ सर, सामान्य विद्यार्थीहरू अहिले अन्यलमा पनि छन्, यी विषयमा चाहिँ हजुरका अनुभवहरू सेयर गरिदिनु होला सर।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद। मेरो नाम माधव प्रसाद रेग्मी हो, तपाईँले अघि नै भनिसक्नुभयो। म खोटाङको दुबेकोल गाविसमा 2018 साल चैतमा जन्मेको हुँ र मैले त्यहीँको स्कुलमा चाहिँ एउटा धुले स्कुलमा कक्षा 1 को पढाइ गरेर त्यसपछि झापाको गौराधमा बसाइ सरेर त्यहाँ जनता माध्यमिक विद्यालय गौराधबाट एसएलसी पास गरेर नेपाल ल क्याम्पसमा कानुन पढाइ सुरु गरेको हुँ मैले। तत्पश्चात मैले यो 36 सालको विद्यार्थी आन्दोलनको कारणले कलेज पटक पटक बन्द भइरहने भएको हुनाले सर्वोच्च अदालतमा अस्थायी डिट्ठा 2037 साल वैशाख 9 गते सर्वोच्च अदालतमा अस्थायी डिट्ठाको जागिर खाँदै बिहान ल क्याम्पस पढ्दै मैले आइएल पास गरेँ भने त्यसपछि लोकसेवा आयोगबाटै खरदार जाँच दिएर खरदार पनि पास गरेर अर्थ मन्त्रालयको बजेट शाखामा काम गर्दा गर्दै फेरि मैले आइएल पास गरिसकेपछि नासुमा जाँच दिएँ। मैले नासुमा प्रशासन सेवा र न्याय सेवा दुइटैतिर दिएकोमा दुइटैतिर लिखितमा पास भएपछि न्याय सेवामा मध्यमाञ्चलबाट 1 नम्बरमा मेरो नाम सिफारिस भएर मध्यमाञ्चल, तत्कालीन मध्यमाञ्चल क्षेत्रीय अदालत रानी पोखरी, अहिलेको कानुन पुस्तकालय छ, केन्द्रीय कानुन पुस्तकालय तपाईँहरू देख्न सक्नुहुन्छ विश्वज्योति सिनेमा हल अगाडि, त्यहाँ मैले करिब 6 वर्ष बेन्च एसिस्टेन्टको रूपमा काम गरेँ। त्यहाँ मेरा साथीहरू प्रशासनिक अदालतका पूर्व अध्यक्ष काशीराज दाहाल, नेपाल सरकारका पूर्व सचिव मोहन बन्जाडे लगायत हामी एउटै बेन्चमा काम गर्थ्यौँ। त्यसपछि मैले बिएल पढ्दै गएँ। बिएलमा मैले 3 वर्ष नै युनिभर्सिटी टप गरेर अन्त्यमा मैले गोल्ड मेडलसहित यो बिएल उत्तीर्ण गरेँ। त्यसपछि त्यो वर्ष न्याय सेवामा सेक्सन अफिसर नखुलेको हुनाले प्रशासन सेवामा शाखा अधिकृतमा जाँच दिएर प्रशासन सेवाको शाखा अधिकृत भई लोकसेवा आयोग केन्द्रीय कार्यालय कमल पोखरीमा सम्मान्य अध्यक्षज्यूको पिए संस्थान शाखाको शाखा अधिकृत, गोप्य शाखाको शाखा अधिकृत लगायत त्यसपछि म 1.5 वर्ष जति, झन्डै 1.5 वर्ष जति लोकसेवा आयोग सगरमाथा अञ्चल कार्यालय दिक्तेलको कायम मुकायम अञ्चल अधिकृत भएँ। त्यो कायम मुकायम अञ्चल अधिकृत भएर आउन साथ सहायक सचिवमा परीक्षा दियो। राजपत्राङ्कित द्वितीय श्रेणीको परीक्षा दिँदा म प्रशासन सेवाको पनि र न्याय सेवाको पनि सहायक सचिव दुईटैतिर पास गरेँ। तर प्रशासन सेवाको सहायक सचिवको पहिली रिजल्ट भएको हुनाले प्रशासन सेवामा म सिफारिस भएँ। एउटा हाम्रो निजामती सेवा ऐन नियम अनुसार समान सेवा समान पदमा चाहिँ एक अर्को सेवामा हामीले जान पाइँदैन, एकतिर छोड्नुपर्ने हुँदा मैले न्याय सेवा छोडेर प्रशासन सेवामा म कायम रहेँ र तत्पश्चात म चाहिँ लोकसेवा आयोगमै काम गर्दा नीति नियम शाखा परीक्षा शाखामा काम गर्दा गर्दै म बेलायतको बर्मिङ्घम विश्वविद्यालयबाट प्रशासन सम्बन्धमा व्यवस्था विकास प्रशासन सम्बन्धमा 1 वर्षको पोस्ट ग्रेजुएट डिप्लोमा गर्ने मौका पाएँ। त्यो पढाइ सकेर आइसकेपछि म प्रमुख जिल्ला अधिकारी प्रशिक्षण हुन्थ्यो, त्यतिखेर सिडिओको आवासीय तालिम हुन्थ्यो। त्यो तालिममा सहभागी भएर 2.5 महिनाको आवासीय तालिमपछि म ताप्लेजुङको प्रमुख जिल्ला अधिकारीमा 2051 सालको अन्तिममा नियुक्ति भएँ भने त्यसपछि निरन्तर 15 वर्ष गृह प्रशासनमा म चाहिँ 10वटा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा र नेपाल अध्यागमन विभागको महानिर्देशकको रूपमा काम गर्दै भूमि सुधारमा सहसचिव भएर त्यसपछि 2068 सालमा सचिवमा बढुवा भई मध्यमाञ्चल क्षेत्रीय प्रशासक भएँ। त्यसपछि रक्षा सचिव, राष्ट्रिय सतर्कता केन्द्रको प्रमुख, वाणिज्य सचिव, वाणिज्य तथा आपूर्ति सचिव, सिँचाइ सचिव, सङ्घीय मामला तथा स्थानीय विकास सचिव र अन्त्यमा लोकसेवा आयोगको सचिव भई म 2073 साल साउन 4 गते सेवाबाट 5 वर्ष अवधि पुरा गरेर, सचिवको 5 वर्ष अवधि पुरा गरेर अवकाश भएँ। तत्पश्चात पनि म अवकाशपछि पनि नेपाल सरकारको नियुक्तिमा म उच्चस्तरीय प्रशासन सुधार आयोगको सदस्य भएँ भने अनुगमन त्यो कार्यान्वयन समितिको सहजीकरण समितिको सदस्य भएँ भने म रक्षा सचिव भएको नाताले डिफेन्स पोलिसी फर्मुलेसन कमिटीको अध्यक्ष भएर प्रतिवेदन पनि मैले प्रस्तुत गरेँ र यो फेडरलाइजेसन सम्बन्धी युरोपियन युनियनको कन्सल्टेन्ट भएर मैले चाहिँ केही समय काम गरिसकेपछि म चाहिँ गत यही वर्ष असार 10 गते लोकसेवा आयोगको अध्यक्षमा नियुक्ति भएर म काम गरिराखेको छु। र यो लोकसेवा आयोग अहिले यो लोकसेवा आयोगको सम्बन्धमा नेपालमा जति पनि संविधानहरू जारी भएका छन् ती सबै संविधानले लोकसेवा आयोगको विषयमा व्यवस्था गरेका छन्। नेपाल सरकार वैधानिक कानुन 2004 जुन वैधानिक कानुन थियो त्यसले पनि लोकसेवा आयोगको सम्बन्धमा केही व्यवस्था गरेको थियो भने दरखास्त परिषदको नाममा। त्यसपछि अन्तरिम शासन विधान 2007, नेपालको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2019, नेपालको संविधान नेपाल अधिराज्य संविधान 2047 र नेपालको अन्तरिम संविधान 2063 र अहिलेको नेपालको संविधान बमोजिम पनि लोकसेवा आयोगको व्यवस्था गरिएको छ। र लोकसेवा आयोगको मुख्य काम चाहिँ निजामती सेवाको पदमा उपयुक्त परीक्षार्थीहरू, उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्ने चाहिँ लोकसेवा आयोगको मुख्य जिम्मेवारी हो। अहिले लोकसेवा आयोगले त्यो जिम्मेवारीको अतिरिक्त वर्तमान संविधानले लोकसेवा आयोगलाई संस्थान र सुरक्षा निकायहरूको पनि लिखित परीक्षा सञ्चालन गरेर पदपूर्ति गर्ने जिम्मेवारी सुम्पिएको छ। त्यसको साथसाथै लोकसेवा आयोगले विभिन्न संस्थान, सुरक्षा निकाय र निजामती सेवा समेतको विषयमा लोकसेवा आयोगको के के जिम्मेवारी र भूमिका छ भन्ने विषयमा संविधानले प्रकाश पारेको छ। निजामती सेवा या ती संस्थानको सेवाको शर्त सम्बन्धी कानुनको विषयमा, बढुवा विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा, एक सेवाबाट अर्को सेवामा कर्मचारीलाई सरुवा, बढुवा वा सेवा परिवर्तन गर्दा उपयुक्तताको विषयमा र निजामती कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। र वर्तमान संविधानले लोकसेवा आयोगको साथसाथै प्रदेश लोकसेवा आयोगको पनि व्यवस्था गरेको छ। त्यो प्रदेश लोकसेवा आयोग सातैवटा प्रदेशमा प्रदेश लोकसेवा आयोगहरू गठन भइसकेको अवस्था छ भने प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धमा संविधान बमोजिम प्रदेश लोकसेवा आयोगको गठन चाहिँ हुन सक्नेछ, तर प्रदेश लोकसेवा आयोगमा चाहिँ को आधार र मापदण्ड चाहिँ केन्द्रीय यो चाहिँ सङ्घीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्नेछ भन्ने व्यवस्था अनुसार यो प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड ऐन 2075 जारी भइसकेपछि हरेक प्रदेशले चाहिँ आफ्नो ऐन बनाएर प्रदेश लोकसेवा आयोगको गठन गरेका छन् भने त्यसमा चाहिँ नि प्रदेश स्तरमा रहने कर्मचारीहरू र प्रदेश र स्थानीय तहमा रहने कर्मचारीहरूको पदपूर्तिको व्यवस्था त्यो चाहिँ नै त्यसले गरेको छ। यो लोकसेवा आयोग चाहिँ स्वच्छता, निष्पक्षता र योग्यतामा आधारित भएर पदपूर्ति गर्ने, परीक्षाहरू सञ्चालन गर्ने एउटा स्वतन्त्र संवैधानिक अङ्ग हो। यसको स्वतन्त्रतालाई संविधानले नै ग्यारेन्टी गरेको अवस्था छ। यो संवैधानिक परिषदमा नियुक्त को सिफारिसमा यसको अध्यक्ष र सदस्यहरूको नियुक्ति हुन्छ। संवैधानिक परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यू अध्यक्ष, प्रधान न्यायाधीशज्यू सदस्य, राष्ट्रिय सभा प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय प्रतिनिधि सभा विपक्षी दलको नेता र उपसभामुख सदस्य रहेको संवैधानिक परिषदले सिफारिस गरेर संसदीय सुनवाईबाट गुज्रिएपछि सम्माननीय राष्ट्रपतिज्यूबाट यी पदहरूमा नियुक्ति हुने गर्छन् र यी पदकोले पाउने सुविधा, तलब, भत्ता लगायतको सुविधा पनि विनियोजन ऐनबाट हरेक वर्ष व्यवस्थित नभइकन यो सर्वसञ्चित कोषमा व्यवहार हुने भएको हुनाले यिनीहरूले चाहिँ स्वतन्त्र र निष्पक्ष भएर काम गर्न सकुन् भन्ने उद्देश्यका साथ यस्ता संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको छ। र कतिपय अवस्थामा यिनीहरूलाई पदमुक्त गर्नुपर्ने अवस्था आयो आचरण सम्बन्धी कुरामा र अयोग्यताको कुरामा, असक्षमताको कुरामा भने त्यही अनुसार चाहिँ नि संसदबाट महाभियोग पारित गरेर राष्ट्रपतिबाट स्वीकृत भएपछि पनि अवकाश हुन सक्ने अवस्था छ भने संवैधानिक परिषदले नै चाहिँ शारीरिक र मानसिक अस्वस्थताको कारणले गर्दा पदमा काम गर्न अयोग्य छ भन्ने सिफारिस भएमा पनि अवकाश हुन सक्ने व्यवस्था गरेर यिनीहरूको सेवा शर्तलाई ग्यारेन्टी गरिएको हुनाले लोकसेवा आयोगले निष्पक्ष काम गर्नको लागि कहीँ कतैबाट बाधा, व्यवधान, विरोधको सामना गर्नुपर्ने अवस्था छैन। म शाखा अधिकृतमा 5 वर्ष, सहायक सचिवमा 1 वर्ष, उपसचिवमा 2 वर्ष र सचिवमा 6 महिना गरेर लोकसेवा आयोगमा करिब 9 वर्ष आफै काम गरेको कर्मचारी हुँ। मैले लोकसेवा आयोगका सबै प्रक्रियाहरूमा मैले जानकारी पहिले नै राखिसकेका हुनाले अहिले काम कारवाही गर्नको लागि खासै चाहिँ नि सिक्नुपर्ने, बुझ्नुपर्ने चाहिँ त्यो अप्ठ्यारो स्थितिको मैले महसुस गरेको छैन। र म विद्यार्थी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपालको निजामती सेवा, सरकारी सेवा, सुरक्षा निकायहरू, नेपालमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान समेतका सबै सुरक्षा निकायहरूमा समेत लोकसेवा आयोगबाटै परीक्षाहरू सञ्चालन हुने गर्दछ र ती परीक्षाहरू अत्यन्त निष्पक्ष स्वतन्त्र रूपमा एउटा सक्षमताका साथ लोकसेवा आयोगले काम गरिराखेको अवस्था छ। विगतमा पनि र अहिले पनि लोकसेवा आयोगको काम कारबाहीमा कहीँ कतै खोट लगाउने स्थिति अहिलेसम्म खासै देखिएको छैन। यदा कदा हुने सानातिना कुराहरू त्यो पनि once in a blue moon भने जस्तो कहिलेकाहीँ केही घटनाहरू भएका छन्, तर लोकसेवा आयोगको आफ्नो सिस्टम छ। यो सिस्टम जुन विकास भएको छ, चेक एन्ड ब्यालेन्सका सिस्टमहरू, ती चेक एन्ड ब्यालेन्सका सिस्टमहरूले गर्दा लोकसेवा आयोगले आफ्नो कामलाई यस किसिमले सम्पन्न गर्न सकेको हो। र लोकसेवा आयोगमा एउटा आयोगले आगामी वर्षको लागि असार मसान्तभित्रै क्यालेन्डर अफ अपरेसन भन्ने एउटा निकाल्छ। त्यो लोकसेवा आयोगको वेबसाइटमा गएर तपाईँ हामीले हेर्न सक्ने अवस्था हुन्छ। त्यो क्यालेन्डर अफ अपरेसनले चाहिँ लोकसेवा आयोगले सञ्चालन गर्ने निजामती, सरकारी, सुरक्षा निकाय र संस्थानका सबै परीक्षाहरूको क्यालेन्डर त्यहाँ चाहिने को व्यवस्था गरिएको छ र त्यसमा दिन नै तोकेर, समय नै तोकेर ती परीक्षाहरू कुन किसिमका हुन्छन् प्रश्न भन्ने तोकिएको छ र परीक्षा सञ्चालन हुने, नतिजा प्रकाशन हुने, अन्तर्वार्ता हुने समेत मोटामोटी ती कार्यक्रमहरू त्यहाँ तोकिएको हुन्छ। लोकसेवा आयोगमा चाहिँ निजामती सरकारी सेवामा कहीँ पद रिक्त हुनासाथ ती पदहरूको जिम्मेवार अधिकारीले चाहिँ माग सङ्कलन गरेर सेवा समूह सञ्चालन गर्ने मन्त्रालय मार्फत क्यालेन्डर अफ अपरेसनमा तोकिएको अवधिभित्रमा मागको एकमुष्ट विवरण चाहिँ लोकसेवा आयोगका केन्द्रीय कार्यालय र सम्बन्धित अन्य कार्यालयहरूमा चाहिँ पठाउनु पर्ने हुन्छ र तत्पश्चात त्यसले चाहिँ प्रश्नपत्र निर्माणको प्रक्रिया सुरु हुन्छ। प्रश्नपत्रमा हाम्रो पहिलेदेखि नै प्रश्नपत्र ब्याङ्क रहेको हुन्छ लोकसेवा आयोग केन्द्रीय कार्यालयमा। त्यसमा नयाँ प्रश्नपत्रहरू पनि र क्वेसन भन्छौँ हामी त्यसलाई, ती क्वेसनहरू कम्तीमा 5 प्रति सङ्कलन गरेपछि त्यसबाट मोडरेसन बोर्ड हुन्छ। त्यो मोडरेसन बोर्डले गोप्यताका साथ ती प्रश्नमा मोडरेसन गरेर त्यसलाई चाहिँ कोड नम्बरको आधारमा चाहिँ क्वेसन ब्याङ्कमा त्यसलाई राखिन्छ भने त्यो प्रश्नपत्रमा विज्ञ दक्ष पहिले नै लोकसेवा आयोगले तोकिसकेको, स्ट्यान्डर्डाइज गरिसकेको विज्ञ दक्षहरू, नेपालमा उपलब्ध भएका सबभन्दा उम्दा विज्ञ दक्षहरू लाई हामीले प्रश्नपत्र निर्माण गर्न दिन्छौँ गोप्य तरिकाले। भने जुन शाखाले प्रश्नपत्र निर्माण गर्छ मोडरेसन त्यो शाखाले गर्दैन, त्यसपछि ती प्रश्नपत्रहरू मोडरेसन गर्ने अर्को शाखामा पठाइन्छ र मोडरेटरले मोडरेसन गरिसकेपछि ती मोडरेसन गरिएका प्रश्नपत्रहरू त्यहाँ बस्ने कर्मचारीहरूले हेर्न पनि पाउँदैनन् र तिनीहरू चाहिँ नि कम्तीमा 3 सेट ती तयार भएर अघिल्ला वर्षका प्रयोग नभएका क्वेसन ब्याङ्कमा रहेका प्रश्नपत्रहरू पनि हामीले पुनरावलोकन गर्ने, विभिन्न चाहिँ त्यसले चाहिँ सान्दर्भिकता समाप्त गरिसकेको छ कि अघिल्ला वर्षहरूका क्वेसन या नयाँ सन्दर्भ आएको छ कि, त्यो सबै हेरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नि फेरि अपडेट गर्ने पनि व्यवस्था छ भने ती प्रश्नपत्र निर्माण भइसकेपछि त्यसलाई कोडको आधारमा प्रश्नपत्र ब्याङ्कमा ती प्रश्नपत्र राखिन्छन् भने परीक्षा हुनुभन्दा त्यसलाई प्रिन्ट गर्ने अवधि बाँकी राखेर परीक्षा हुनुभन्दा केही समय अगाडि त्यो प्रश्नपत्र ब्याङ्कको कर्मचारीले लोकसेवा आयोगको अध्यक्ष कहाँमा ल्याएर ती क्वेसन ब्याङ्कमा रहेका 5-7 सेट प्रश्नहरूमध्ये कुनै एउटामा टिक मार्क लगाएर अध्यक्षले टिक मार्क लगाएपछि त्यो वर्षको त्यो सेवा समूहको प्रश्नपत्र त्यो प्रयोग हुन्छ भनेर त्यो प्रश्नपत्र क्वेसन ब्याङ्कबाट निकालिन्छ। त्यसमा लोकसेवा आयोगको अध्यक्षले त्यो प्रश्नपत्र कसले बनायो, कसले मोडरेसन गर्यो केही थाहा नपाइकन बाहिर खाममा बाहिर कोडमा मात्रै, रजिस्टरमा मात्रै चिन्ह लगाउने भएको हुनाले कुनै पनि प्रक्रियामा चेक एन्ड ब्यालेन्स हुन्छ। एउटा प्रक्रिया टुङ्गिसकेपछि जब अर्को प्रक्रिया सुरु हुन्छ त्यसको रिलेसन कट अफ हुन्छ भने अनि अर्को निरन्तरता दिन्छ। र जब प्रश्नपत्र चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ, हाम्रो विज्ञापन खुलिसकेपछि 21 दिनभित्र चाहिँ नि उनीहरूले परीक्षार्थीहरूले फारम भर्नुपर्ने हुन्छ, अनलाइन फारम भर्नुपर्ने हुन्छ र हामीले चाहिँ नि यो दरखास्त दस्तुर पनि त्यही किसिमले सिस्टमबाटै लिने सिस्टमको डेभलप हामीले गरिसकेका छौँ। त्यो अनुसार चाहिँ नि आइसकेपछि त्यहीँबाट चाहिँ नि हाम्रो एसएमएसबाटै त्यसको परीक्षा केन्द्रहरू कहाँ हो भन्ने खालको विवरणहरू समेत परीक्षार्थीहरूलाई उपलब्ध गराइन्छ र परीक्षार्थीहरू परीक्षा हलमा प्रवेश गर्न पाउँछन्। र त्यो प्रश्नपत्र जुन चाहिँ डेभलप गर्नुपर्ने हुन्छ कर्मचारी साथीहरू, त्यो चाहिँ नि अत्यन्त गोप्य शाखा हुन्छ। त्यो गोप्य शाखामा त्यो प्रश्नपत्र खोलिसकेपछि त्यहाँ भएका 20-25 जना कर्मचारीहरू हुन्छन्, विभिन्न कामको सिलसिलामा त्यहाँ रहिराखेका कर्मचारीहरू, एउटा एउटा टिममा 4-5 जना कर्मचारीहरू रहन्छन्। ती कर्मचारीहरू त्यो प्रश्नपत्र प्रिन्ट भइसकेपछि त्यो खोल्न साथ तिनीहरूको सञ्चार सम्पर्क विच्छेद हुन्छ। उनीहरू घर जान पाउँदैनन्, साथीभाइ भेट्न पाउँदैनन्, एक्लै त्यो कोठाबाट अर्को कोठामा निस्किन पाउँदैनन्। त्यस्तो खालको कडा सुरक्षाका बिचमा त्यो प्रश्नपत्रहरू प्रिन्ट हुन्छ। प्रिन्ट भएर हाम्रो चाहिँ नि अहिले लोकसेवा आयोगका 14वटा कार्यालयहरूमा त्यस्ता परीक्षाहरू विभिन्न तह अनुसारको परीक्षाहरू सञ्चालन हुन्छन्। अहिले हामीले चाहिँ नि अरू चाहिँ नि 5 स्थानमा पनि हामीले परीक्षा सञ्चालन गर्ने गर्छौँ हाम्रा आफ्ना कार्यालय बाहेकका स्थानमा, जस्तो 2 नम्बर प्रदेशको लाहान र वीरगन्जमा पनि हामीले परीक्षा केन्द्र कायम गरेका छौँ कतिपय प्रश्नको लागि। किनभने यो त्यसमा चाहिँ नि जलेश्वरमा एउटा कार्यालय मात्रै छ। त्यो कार्यालयले सबै परीक्षार्थीको परीक्षा केन्द्र चाहिँ धान्न नसक्ने भएको हुनाले हामीले चाहिँ नि पूर्वको सिराहाको लाहान र पर्साको वीरगन्जमा पनि परीक्षा सञ्चालन गर्छौँ। त्यहाँ हाम्रो हल पाउनलाई हाम्रो सजिलो हुन्छ। र हामीले चाहिँ दुर्गम स्थानका हुम्ला र डोल्पामा पनि परीक्षा यहीँबाट प्रश्नपत्र लगेर परीक्षा सञ्चालन गर्छौँ भने गर्ने व्यवस्था छ। र त्यो प्रश्नपत्र प्रिन्ट गर्ने टिमको कर्मचारी त्यतिखेरसम्म त्यहाँ चाहिने गोप्य रूपमा रहन्छ, जबसम्म यहाँबाट प्रश्नपत्र लिएर हुम्ला डोल्पामा गएर त्यो परीक्षा को लागि त्यो प्रश्न नखोलुन्जेलसम्म त्यो कर्मचारीको सञ्चार सम्पर्क, उसको घर आओ जाओ सम्पूर्ण बन्द हुन्छ। यस किसिमले कहिलेकाहीँ ती कर्मचारीहरू 15-20 दिन पनि चाहिँ नि यहाँ लोकसेवा आयोगमा सुत्नुपर्ने बस्नुपर्ने अवस्था आउँछ। यो अनुसार कर्मचारीहरूले दुःखका साथ एउटा मेहनतका साथ काम कारवाही गरेर लोकसेवा आयोगको साख र इज्जत बचाइराखेको अवस्था छ। र लोकसेवा आयोगको अरू र यो अलिकति बढी परीक्षार्थीहरू हुने जस्तो खरदार नासु प्रशासनका शाखा अधिकृत लगायतका पदहरूमा हामीले स्क्रिनिङ टेस्टको रूपमा प्रथम पत्रलाई चाहिँ नि प्रयोगमा ल्याएका छौँ। त्यसमा चाहिँ 100 पूर्णाङ्कको 50वटा प्रश्नपत्रहरू हुन्छ। त्यसबाट चाहिँ नि कुनै कुनै परीक्षामा हाम्रो 40-50 हजार पनि विद्यार्थी भएको हुनाले त्यो परीक्षा सञ्चालन गर्नको लागि लोकसेवा आयोगको आफ्नो भवनले मात्र पर्याप्त नभइकन काठमाडौँ उपत्यका लगायत बाहिर परीक्षा केन्द्रहरूमा विभिन्न स्कुल कलेजहरू खोजेर हामीले परीक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। स्कुल कलेजको पढाइ लेखाइ उनीहरूको क्यालेन्डरमा त्यसले असर प्रभाव पार्न सक्ने भएको हुनाले हामीले भर्सक चाहिने शनिबारको दिन, छुट्टीको दिन अथवा चाहिँ शुक्रबारको दिन अपराह्न त्यस्ता परीक्षाहरू सञ्चालन गर्ने गर्छौँ। परीक्षा सञ्चालन भए बापत हामीले चाहिने गरे बापत हामीले ती स्कुल कलेजहरूलाई केही चाहिने प्रति विद्यार्थी केही हामीले पारिश्रमिक पनि उपलब्ध गराउने गरेका छौँ र त्यहाँको कर्मचारीहरूलाई हामीले चाहिने गार्डको रूपमा या अरू कर्मचारीको सहयोगी कर्मचारीको रूपमा पनि राख्ने व्यवस्था हामीले गरेका छौँ। त्यो परीक्षाबाट चाहिँ स्क्रिनिङ टेस्ट भइसकेपछि त्यो OMR optical mark reader भन्ने एउटा सिस्टम छ। त्यो OMR system बमोजिम ती परीक्षा ती उत्तर पुस्तिकाहरू परीक्षण हुन्छन् एउटा कम्प्युटराइज सिस्टम बमोजिम र त्यसको नतिजा शीघ्राति शीघ्र प्रकाशन हुन्छ। त्यसले धेरै समय लिँदैन। त्यसमा पास भइसकेको चाहिँ उम्मेदवारले मात्रै दोस्रो तेस्रो पेपरमा भाग लिन पाउने अवस्था हुन्छ। त्यो अनुसार हामीले चाहिने एक महिनाभित्रमा त्यो नतिजा प्रकाशन गरेपछि अनि मूल परीक्षाको लागि ती परीक्षार्थीहरूलाई सामेल गर्छौँ। र जब परीक्षा सञ्चालन हुन्छ, परीक्षा सञ्चालन हुनुभन्दा अगाडि प्रश्नपत्र लिएर केन्द्राध्यक्ष चाहिँ केन्द्र केन्द्रमा पुग्नुहुन्छ।
त्यहाँ हाम्रो एउटा स्ट्यान्डर्ड छ, नर्म्स छ। एउटा कोठामा हामीले चाहिँ 20 जना देखि 25 जनासम्म हामीले राख्छौँ। सहायक केन्द्राध्यक्ष गार्डहरू त्यहाँ राखिएको हुन्छ र त्यसमा चाहिँ नि अनियमितता गर्ने, चिट चोर्ने लगायतका अन्य अनियमितताहरू, अर्काको सार्ने लगायतका कुराहरू हामीले पूर्ण रूपमा निषेध गरेका छौँ। यस्तो अनियमितता गरेको या कपी नबुझाइकन लिएर बाहिर लिएर गएको छ भने त्यसलाई त्यो वर्षको परीक्षा त रद्द भयो भयो, आगामी एक वर्षको लागि पनि हामीले परीक्षामा सामेल हुन नपाउने गरी हामीले सजायको पनि व्यवस्था गरेका छौँ। र त्यहाँ गइसकेपछि हाम्रो चाहिँ नि उत्तर पुस्तिका विशेष किसिमले बनेको हुन्छ। त्यसमा उत्तर पुस्तिकाको बाहिरपट्टि एउटा चाहिँ नि डट डट परेको आधा बाहिरपट्टि दुई खालको विवरण तयार गर्नुपर्ने हुन्छ। जस्तो मैले यो कपीमा देखाएँ जस्तो यो दाहिनेतर्फ चाहिँ नि आफ्नो नाम थर रोल नम्बर विवरणहरू लेख्नुपर्ने हुन्छ भने बायाँतर्फ नाम थर बाहेक केही सामान्य विवरणहरू लेख्नुपर्ने हुन्छ। कुन कुन पेपरको हो, कुन कुन तहको हो त्यो लेख्नुपर्ने हुन्छ यो। अनि त्यसपछि अरू पेपरमा, यो पेपरमा पछाडिपट्टि खाली छ भने पनि हामीले यसमा लेख्न मिल्दैन, किनभने यो आधा चाहिँ च्यातेर हामीले कोड सिस्टमको लागि आधा चाहिँ हामीले प्रयोग गर्नुपर्ने भएको हुनाले हामी इन्स्ट्रक्सन दिएका हुन्छौँ, यो पेजदेखि मात्रै लेख्नुपर्ने हुन्छ। दुईटै पेजमा लेख्न मिल्छ हामी परीक्षार्थीहरूले। त्यो परीक्षा सञ्चालन भइसकेपछि केन्द्राध्यक्षले करिब करिब 200, लगभग 200 विद्यार्थी बराबर एउटा केन्द्र हामीले कायम गरेका हुन्छौँ र त्यो 200वटा कपी चाहिँ सिलबन्दी गरेर केन्द्राध्यक्षले परीक्षा सञ्चालन शाखामा बुझाउनु पर्ने हुन्छ र परीक्षा सञ्चालन शाखाले उत्तर पुस्तिकामा प्रथम कोड नम्बर हान्छ। जस्तो प्रथम कोड नम्बर भनेको कस्तो हुन्छ भने तपाईँहरूले यहाँ देखिरहनु भएको होला, यो पछाडि अगाडिपट्टिको जुन विवरण लेखेको हुन्छ या माधव प्रसाद रेग्मी अब शाखा अधिकृत हैन, प्रशासन सेवा, रोल नम्बर यति, घर ठेगाना, बाउको नाम, आमाको नाम इत्यादि जुन विवरण लेखिएको हुन्छ त्यो प्रतिलाई हामीले चाहिँ नि यहाँ चाहिँ जस्तो मानिलिनुहोस्, अब हामीले ऱ्यान्डमली नम्बर हान्छौँ। ल 1001बाट यहाँ सुरु गऱ्यौँ भने यसमा पनि 1001 हानिएको हुन्छ भने यसको यतापट्टि पनि 1001 हानिएको हुन्छ। तपाईँले कुरो बुझ्नुभयो होला, यहाँ 1001 हानिएको हुन्छ र यहाँ पनि 1001 हानिएको हुन्छ। त्यसपछि त्यो 1001 दुईतिर हानिएकोमा यो प्रति चाहिँ हामी च्यातेर यो जुन विवरण लेखिएको हुन्छ, नाम थर रोल नम्बर इत्यादि लेखेको विवरण, यो चाहिँ हामी चाहिँ त्यसबाट च्यातेर झिकेर यसको मात्रै अलग्गै सिलबन्दी गर्छौँ। यो कोडको मात्रै सिलबन्दी गरेर यो चाहिँ सिलबन्दी चाहिँ लोकसेवा आयोगको सचिव या त्यहाँ कुनै बाहिर भए एउटा एउटा शाखामा रहन्छ भने यो बाँकी यो निक्लिसकेपछि जब यहाँ 1001 वाला यहाँ अङ्क रहन्छ, यो चाहिँ दोस्रो कोडको प्रयोजनको लागि अर्को शाखामा जाने गर्छ र जहाँ 1001 हुन्छ पहिलो कोडमा कालो मसी र दोस्रो कोडमा रातो मसी प्रयोग हुन्छ। यो कालो मसीको 1001 प्रयोग भएको ठाउँमा दोस्रो कोड नम्बर हान्नेले त्यसैमा सँगै पर्ने गरेर अर्को 10,001 उसले अर्को अङ्क हान्छ रातो मसी, अनि बाँकी रहेको यो पार्टमा तलको पार्टमा पनि फेरि अर्को 10,001 हान्छ र यो माथिको जुन 1001 र 10,001 संयुक्त रूपमा रहेको ठाउँ हुन्छ त्यो चिट चाहिँ च्यातेर स्टिच गरेर अनि लोकसेवा आयोगको अध्यक्षको जिम्मामा चाहिँ हाम्रो लोकसेवा आयोगको पिए या चाहिँ अरू कर्मचारीको जिम्मामा लोकसेवा आयोगको अध्यक्षको परिसरमा त्यो चाहिँ नै कोड जिम्मा रहन्छ। र अन्त्यमा जुन कपी उत्तर पुस्तिका परीक्षणको लागि त्यो परीक्षणको लागि कपी जान्छ, त्यो कपीमा केही पनि विवरण हुँदैन। त्यस कारणले हाम्रो फेसलेस हुन्छ, हाम्रो लोकसेवा आयोगको काम कारबाहीहरू फेसलेस हुन्छ र कुनै पनि काम कारबाहीमा कसको कपी हो, कहाँको कपी हो भन्ने केही पनि हुँदैन। यो एउटा कोडको सिस्टमको कारणले गर्दा हाम्रो चाहिँ नै एउटा गोप्यता कायम रहेको छ। र अर्को विषय के पनि छ भने यो खरदार र नासुको उत्तर पुस्तिकाहरू हामीले चाहिँ नै हाम्रा लोकसेवा आयोगका 14वटा कार्यालयहरूमा परीक्षा भइसकेपछि कोड हानिसकेपछि हामीले चाहिँ कहीँ अब दक्ष विज्ञहरू कम भएको कारणले या अरू कतिपय कारणले त्यहाँ पनि पेनिट्रेसन हुन सक्ने सम्भावना हुन्छ कि भनेर हामी लोकसेवा आयोग केन्द्रीय कार्यालयले कुन परीक्षा, कुन लोकसेवा आयोगको कुन कार्यालयको कपी कुन कार्यालयले परीक्षण गर्ने भनेर हामीले स्वाप गरिदिन्छौँ। जस्तो लोकसेवा आयोग महेन्द्रनगरको कापीको परीक्षण चाहिँ लोकसेवा आयोग बागलुङमा हुन गइरहेको हुनसक्छ। त्यसै गरेर बागलुङको परीक्षण चाहिँ लोकसेवा आयोग जुम्लामा हुनसक्छ, जुम्लाको परीक्षण चाहिँ लोकसेवा आयोग इलाममा हुनसक्छ। यस किसिमले हामीले चाहिँ नि परीक्षण गरेर त्यो चाहिँ नि त्यहाँ चाहिँ आफ्नो एप्रोच पुर्याउन सक्ने खालको सम्भावनालाई पनि हामीले निमिट्यान्न पारेको अवस्था छ। र तत्पश्चात हामीले रिजल्ट प्रकाशित गरिसकेपछि रिजल्टको नतिजा, लिखितको नतिजा प्रकाशन गरिसकेपछि त्यो नतिजा पनि हामीले कोडको आधारमा नै नतिजा प्रकाशन हुन्छ हाम्रो। जस्तो मैले अघि भने 00 10001, 10001देखि 10,1100सम्म भएको छ भने त्यसमध्ये कुन कुन विद्यार्थीहरू पास भए त्यो कोडको आधारमा मात्रै बढी अङ्क प्राप्त गर्ने चाहिँ उम्मेदवार छनौट गर्नुपर्ने हामीले हुन्छ भने त्यसको लागि पनि अन्तर्वार्ताको लागि कति पर्सेन्ट छनौट गर्ने भन्ने कुरामा अन्तर्वार्ताको लागि छनौट गर्ने प्रतिशत समेत थपेर अन्तर्वार्ताको लागि हामीले लिन्छौँ। अन्तर्वार्ताको लागि लिइसकेपछि अन्तर्वार्ता लिनको लागि केन्द्रीय प्रतिनिधि लोकसेवा आयोगको तत्त कार्यालयको कार्यालय प्रमुख, केन्द्रीय प्रतिनिधि र उपलब्ध भएको हामीले चाहिँ दक्ष विज्ञ, त्यो विषय सम्बन्धी दक्ष विज्ञ समेतको सहयोगमा अन्तर्वार्ता सञ्चालन गरेर खुलामा चाहिने अरू चाहिने शैक्षिक योग्यता लगायतका कुराहरू पनि जोडेर हामीले चाहिने नतिजा प्रकाशन गर्छौँ। त्यो चाहिँ पहिले लिखित परीक्षा निक्लिँदा अल्फाबेटिकल अर्डरबाट निक्लिन्छ भने अन्तिम नतिजा प्रकाशन चाहिँ हाम्रो लिखित अन्तर्वार्ता र जोड्नुपर्ने अन्य अङ्क जोडेर मेरिट लिस्ट अनुसार यो चाहिँ नि निस्किन्छ र हामीले रोजेको ठाउँमा चाहिँ उम्मेदवारलाई सिफारिस गर्दछौँ र रोजेकै ठाउँमा उहाँले नियुक्ति लिन पाउनुहुन्छ। र हामीले वैकल्पिक सूची, त्यसै साथ वैकल्पिक सूची र प्रतीक्षा सूचीमा चाहिँ पनि उम्मेदवारहरूलाई सिफारिस गर्ने व्यवस्था रहेको छ। वैकल्पिक सूची का उम्मेदवारले चाहिँ त्यो सिफारिस भएको पद एक वर्षभित्र कुनै कारणले रिक्त भयो भने त्यसमा चाहिँ नि त्यो पनि चाहिँ नि मेरिट लिस्ट अनुसार क्रमअनुसार नियुक्ति लिन पाउने व्यवस्था छ भने अस्थायी नियुक्तिको लागि सूची पनि त्यही अनुसार प्रकाशित गरेर हामीले सिफारिस गर्दछौँ। यो निजामतीतर्फको भयो भने संस्थानतर्फ पनि हामीले यही प्रक्रियाबाट प्रश्नपत्र निर्माण गरेर परीक्षा सञ्चालन गरिसकेपछि लिखित परीक्षाको नतिजा प्रकाशन गरेर त्यसको चाहिँ नि अङ्क चाहिँ लोकसेवा आयोगका सम्बन्धित कार्यालयमै राखेर उसको चाहिँ अल्फाबेटिकल अर्डरको आधारमा उत्तीर्ण उम्मेदवारको अन्तर्वार्ता लिनको लागि चाहिँ सम्बन्धित संस्थानहरूमा हामीले चाहिँ नि ती उम्मेदवारहरूलाई पठाउने व्यवस्था छ र संस्थानहरूले अन्तर्वार्ता सञ्चालन गरिसकेपछि ती संस्थानहरूले सिफारिस गरेर आफ्नो चाहिँ कार्यालयमा पदस्थापन गर्ने व्यवस्था छ। र संस्थानहरूको सम्बन्धमा हाम्रो संविधान र लोकसेवा आयोग कार्यविधि ऐन जुन एउटा अहिले पुरानै ऐन बमोजिम हामी चलिराखेका छौँ, लोकसेवा आयोग ऐन चाहिँ अहिले सरकारमा संसदमा विचाराधीन अवस्थामा रहेको छ। हामी पुरानै ऐन बमोजिम लोकसेवा आयोग ऐन 2066 र लोकसेवा आयोग नियमावली 2067 र लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2067 भन्ने हाम्रा ऐन कानुनहरू छन्। यो चाहिँ नि तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। नेपालको संविधानमा हाम्रो संवैधानिक व्यवस्था सम्बन्धी व्यवस्था छ। यसमा चाहिँ नि हाम्रो लोकसेवा आयोग सम्बन्धमा भाग 23 को धारा 242, 43, 44 मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ भने हाम्रो निजामती सेवा ऐन तथा 49 तथा निजामती सेवा नियमावली 2050 रहेको छ। यो निजामती सेवा ऐनले चाहिँ विभिन्न 10वटा सेवाहरूको व्यवस्था गरेको छ र नेपाल इन्जिनियरिङ सेवा, नेपाल स्वास्थ्य सेवा, नेपाल वन सेवा, नेपाल कृषि सेवा, नेपाल प्रशासन सेवा लगायतका सेवाहरूको व्यवस्था गरेको छ भने यहाँ चाहिँ नि पद सृजना हुने, पदपूर्ति हुने र चाहिँ बढुवा हुने, सरुवा हुने विभागीय सजाय हुने, कार्य सम्पादन मूल्याङ्कन हुने, त्यो मूल्याङ्कनको आधारमा चाहिँ बढुवा गर्ने कुराहरू, प्रतिशत निर्धारणका कुराहरू र अहिलेको संविधानले हाम्रो समावेशी सिद्धान्तलाई आत्मसात गरेको हुनाले कुन कुन पदको खुला प्रतियोगितामा कति कति प्रतिशत कुन कुन क्लस्टरको उम्मेदवार चाहिँले भाग लिन पाउने भन्ने कुराहरू पनि यो चाहिँ ऐन कानुनमा व्यवस्था रहेको छ। तपाईँहरूलाई जानकारी छँदैछ। यो समावेशी सिद्धान्त अनुसार लोकसेवा आयोगले सञ्चालन गर्ने निजामती सेवा, सरकारी सेवा र सुरक्षा निकाय लगायतको पदमा का पदलाई चाहिँ सम्पूर्ण पदलाई 100% मानी 45%मा चाहिँ समावेशी सिद्धान्तको आधारमा नियुक्त चाहिँ उनीहरूले भाग लिन पाउने व्यवस्था गरेको छ भने त्यो समावेशी सिद्धान्तमा कुन क्लस्टरमा कति प्रतिशत छ भन्ने विषय चाहिँ हाम्रो निजामती सेवा ऐनमा व्यवस्था गरिएको छ। त्यसको दफा 7 अनुसार महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5% र पिछडिएको क्षेत्रलाई 4% चाहिँ खुला प्रतियोगितामा त्यो सम्पूर्ण पदलाई 100% मानेर त्यो 100% मध्ये 55% प्योर खुला प्रतियोगिताबाट जान्छ भने 45% चाहिँ समावेशी ताको सिद्धान्त अनुसार चाहिँ मानेर त्यसलाई त्यो 45%लाई 100% बनाएर अघि मैले भनेको प्रतिशतको आधारमा उम्मेदवारहरू छनौट हुने व्यवस्था छ। ती छनौट परीक्षा सञ्चालन भइसकेपछि त्यो क्लस्टरमा, त्यो समावेशी क्लस्टरमा चाहिँ कुनै वर्ष कुनै उम्मेदवार कम हुन गएमा अर्को वर्ष पनि त्यही समावेशी क्लस्टरमा नै त्यो सङ्ख्या जोडेर छुट्याउनु पर्छ भने त्यो वर्ष पनि पदपूर्ति हुन सकेन भने तेस्रो वर्षदेखि चाहिँ त्यो पद खुला प्रतियोगितामा जान्छ। र अर्को विषय मैले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 भनेको थिएँ। त्यो आधार र मापदण्ड ऐन 2075 पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ नि कि कुन किसिमले पदपूर्ति गर्ने लगायतको विषयमा केन्द्रीय लोकसेवा आयोगले जे सिद्धान्तहरू अपनाएको छ तिनै सिद्धान्तहरूको आधारमा पदपूर्ति गर्नुपर्छ भन्ने कुरा लेखेको छ भने प्रदेश लोकसेवा आयोगमा चाहिँ 3जना चाहिँ रहने व्यवस्था गरेको छ। त्यसमा एकजना अध्यक्ष, एकजना र दुईजना सदस्य, त्यसमा चाहिँ नि 3जना मध्ये कम्तीमा एकजना महिला हुनुपर्ने भन्ने व्यवस्था गरेको छ। लगभग सबै चाहिँ प्रदेशहरूले त्यही किसिमको व्यवस्था गरेको छ भने लगभग सबैले गरेको छ। केहीमा तलमाथि कुनै कुनै प्रदेशमा केही विषयमा तलमाथि पनि रहेको छ र ती प्रदेशहरूले आफ्नो काम चाहिँ नै अब चाहिँ लोकसेवा आयोगको 71 वर्षदेखिको स्थापित सिद्धान्त मान्यता अनुसार गर्न प्रयत्नरत रहेको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। र प्रदेश एउटा केन्द्रीय लोकसेवा आयोगले एउटा अभिभावकत्व भूमिका निर्वाह गरेर प्रत्येक वर्षको फागुन 23 गते चाहिँ प्रदेश लोकसेवा आयोगका को सम्मेलन गर्ने गत वर्षदेखि सुरु गरेको छ भने यसपालि पनि हामीले यो कोभिड कोरोना ले असर प्रभाव पारेन भने हामीले गर्ने गरी चाहिँ कार्यक्रम राखेका छौँ। र यो लोकसेवा आयोगका सिस्टमहरू जति चाहिँ स्थापित भएका छन्, यी स्थापित सिस्टमहरू अहिलेसम्म चाहिँ सबैले यो पदपूर्तिको लागि अपनाइ आएको व्यवस्था छ। र निवृत्ति भरण पाउने पदमा लोकसेवा आयोगको चाहिँ सहमति बिना या स्वीकृति बिना या परामर्श बिना स्थायी नियुक्ति हुन नसक्ने व्यवस्था गरेको छ। त्यसको साथसाथै लोकसेवा आयोगले लाई संविधानले कार्यक्षेत्र तोक्दा विश्वविद्यालय र शिक्षक सेवा आयोग बाहेक अरूमा चाहिँ लोकसेवा आयोगले पदपूर्ति, बढुवा, विभागीय कारबाही इत्यादि गर्ने भन्ने व्यवस्था हुँदाहुँदै पनि विश्वविद्यालयमा पनि लोकसेवा आयोगको संलग्नता रहिआएको बेहोरा म यहाँ विद्यार्थी भाइहरू तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यो कसरी छ भने सम्बन्धित विश्वविद्यालय सेवा आयोगको अध्यक्ष चाहिँ सम्बन्धित विश्वविद्यालयले तोकेको व्यक्ति हुन्छ भने सेवा आयोगको सदस्य चाहिँ लोकसेवा आयोगको एकजना सदस्य रहने व्यवस्था भए अनुसार हामीले लोकसेवा आयोगको चाहिँ सदस्यलाई त्यहाँ सदस्यको रूपमा पठाएका छौँ। त्यहाँ पठाउनुको अर्थ चाहिँ त्यहाँ केवल उपस्थिति मात्रै होइन कि हामीले त्यसलाई प्रभावकारी उपस्थिति गराउनको लागि प्रश्नपत्र निर्माणदेखि उत्तर पुस्तिका परीक्षण, परीक्षा सञ्चालन र अन्तर्वार्तामा समेत लोकसेवाका स्थापित मूल्य मान्यताहरूलाई नै त्यहाँ पनि चाहिँ स्थापित गर्ने गरी हामीले कामहरू गरिसकेका छौँ। र अहिले हामी आएको 6 महिना बितेको अवस्थामा 6 महिनाकै अवधिमा हामीले कृषि तथा वन विश्वविद्यालय र चाहिँ अर्को संस्कृत विश्वविद्यालय लगायत त्रिभुवन विश्वविद्यालयमा पनि यस्ता काम गरिराखेका छौँ भने शिक्षक सेवा आयोग शिक्षकहरूको नियुक्ति बढुवा विभागीय कारवाही नियुक्ति बढुवा गर्ने सम्बन्धी जुन आयोग छ त्यसमा पनि लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति सदस्य र शिक्षा मन्त्रालयको सचिव सदस्य रहेको 3 सदस्यीय समितिले छनौट गरेको व्यक्ति चाहिँ शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य हुने व्यवस्था अनुसार भर्खरै मात्रै मधुप्रसाद रेग्मी लोकसेवाको पूर्व सचिव र चाहिँ अब शिक्षा मन्त्रालयको पनि पूर्व सचिव उहाँ चाहिँ नियुक्ति भएर त्यहाँका काम कारबाही सुचारू गर्न सुरु गर्नुभएको छ भने राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष छनौटको लागि पनि लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा शिक्षा मन्त्रालयले नियुक्ति गरेको 2 जना सदस्य समेत रहेको समितिले छनौट गर्ने भन्ने भए अनुसार भर्खरै मात्र 1 महिना अगाडि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा डाक्टर महाश्रम शर्मा पूर्व सचिव नियुक्ति हुनुभएको छ। उहाँले आफ्नो काम कारबाही सुरु गरिसक्नु भएको अवस्था छ। अब म अलिकति चाहिँ यो लोकसेवा आयोग सम्बन्धी यति ब्याकग्राउन्ड र यसले गरिआएको काम कारबाही को बारेमा जानकारी गराउँदै जाने क्रममा यो हाम्रो चाहिँ कोभिडको कारणले लगभग 2 वर्षदेखि परीक्षा र अरू कार्यक्रमहरू हाम्रो लोकसेवा आयोगको अवरुद्ध भइराखेको अवस्था र बिचमा लोकसेवा आयोग 3 महिना लोकसेवा आयोग रिक्त भएको कारणले कतिपय चाहिँ परीक्षाहरू सञ्चालन गर्नको लागि हामीलाई बाधा व्यवधान पुगिराखेको अवस्थामा हाम्रो लोकसेवा आयोगको टिम अहिलेको गठन भइसकेपछि हामीले पहिलो दिन नै 100 दिने कार्ययोजना हामीले स्वीकृत गरेर लागू गरेका छौँ। त्यो 100 दिने कार्ययोजनामा के कुरा उल्लेख छ भने जति पनि 1.5 वर्षदेखिका हाम्रा पेन्डिङ कामहरू छन्, जति पनि परीक्षा सञ्चालन हुनुपर्ने काम, नतिजा प्रकाशन गर्ने काम, अन्तर्वार्ता र सिफारिस गर्ने काम, विभिन्न संस्थानका सेवा शर्तसम्म कानुनहरू निर्माण गर्ने सम्बन्धी कामहरू र ती संस्थानहरूमा पनि हामीले पदपूर्तिको लागि लोकसेवा आयोगले नै अनुमति दिनुपर्ने भएको हुनाले तिनीहरूको क्यालेन्डर, यी सबै कामको लागि जो हाम्रो क्यालेन्डर अपरेसन छ त्यो अनुसार गर्नुपर्ने पुराना पेन्डिङ कामहरू चाहिँ हामीले 100 दिनभित्र पुरा गर्ने र हाम्रो क्यालेन्डर अपरेसन अनुसार यो आर्थिक वर्षको कामहरू चाहिँ नियमित कामहरू हामीले निरन्तर गरिरहने हामीले प्रतिबद्धता अनुसार दोहोरो तेह्रो सिफ्टमा हामी काम गरिराखेका छौँ। र अहिले हाम्रो टिम आएको करिब 6 महिनामा लोकसेवा आयोगमा रहेका पुराना पेन्डिङ कामहरू हामीले जो 100 दिनमा सम्पन्न गर्ने भनेका थियौँ ती 100 दिनमा सम्पन्नता गर्न कठिनाइ पर्यो हामीलाई, तथापि मूल कामहरू हामीले सकेका छौँ भने अहिले चाहिँ नि करिब करिब 80% पुराना कामहरू हामीले फर्सोड गरिसकेका छौँ र केही बाँकी रहेका कामहरू पनि अब 2-3 महिनामा हामीले सम्पन्न गरिसक्ने अवस्था छ। र अब अहिले चाहिँ केही मुद्दाहरू विचाराधीन रहेको कारणले गर्दा परीक्षाहरू चाहिँ सञ्चालन हुन नसकिराखेको स्थिति लोकसेवा आयोगको सामुन्ने छ। खास गरी यो चाहिँ नि समायोजनमा भएको चाहिँ व्यवस्थामा चित्त नबुझाएर केही चाहिँ परीक्षार्थी केही चाहिँ कर्मचारीहरूले सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गरेको र तिनीहरूको हकमा सम्मानित सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश जारी गरेर यो समायोजन चाहिँ अलि चाहिँ प्रश्नवाचक भएको हुनाले यिनीहरूलाई चाहिँ नै केन्द्रमा समायोजन गरिदिने र चाहिँ त्यति बराबरको सङ्ख्यामा लोकसेवा आयोगले परीक्षा लिइसकेका परीक्षामा पनि उम्मेदवार कटौती गरेर सिफारिस गर्ने भन्ने व्यवस्था भएअनुसार र त्यसको पक्षमा र विपक्षमा पनि सर्वोच्च अदालतमा चाहिँ रिट निवेदन परेर त्यसको कारणले गर्दा शाखा अधिकृतका 3 वर्षकै परीक्षाहरू अवरुद्ध भइराखेको अवस्था छ भने त्यसैको कारणले नासु, खरिदार, प्रशासन सेवाका र अरू सेवाका पनि, प्राविधिक सेवाका पनि केही पदहरू चाहिँ अहिले स्थगित भएको अवस्था छ र त्यसमा चाहिँ सम्मानित सर्वोच्च अदालतबाट यो भन्ने सम्माननीय प्रधान न्यायाधीशज्यूको इजलासबाट आदेश भएअनुसारका मुद्दाहरू अहिले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेका छन् र हिजोदेखि मात्रै यो चाहिँ नि सम्मानित सर्वोच्च अदालतमा गोला प्रथाबाट इजलास छनौट गर्ने भर्खरैको व्यवस्था अनुसार गोला प्रथाबाट इजलास छनौट गर्दा आफ्नो चाहिने मान्छेहरूको मुद्दा हेर्न नमिल्ने भन्ने जो संवैधानिक कानुनी व्यवस्था छ त्यो अनुसार हेर्न नमिल्ने इजलासमा अहिलेसम्म परिराखेकोमा 4-5 पटक पेशी हुँदा परिराखेकोमा हिजोदेखि चाहिँ इजलास गठन भएर मुद्दाको सुनवाई सुरु भएको छ। मलाई विश्वास छ अब छिटै नै यो मुद्दाको अन्तिम टुङ्गो लागेर अवरुद्ध भएका सबै परीक्षाहरू साबिक बमोजिम सञ्चालन हुनेछन्। खास गरी प्रशासन सेवाको हाम्रो चाहिँ धेरैवटा पदहरूको विज्ञापन भएकोमा अन्तर्वार्ता समेत भइसकेका करिब 400 पदको नतिजा स्थगित भएको अवस्था छ भने त्यो 76-77 को 77-78 को पनि प्रथम पत्रको परीक्षा चाहिँ भएर नतिजा प्रकाशन भइसकेकोमा द्वितीय पत्रको द्वितीय र बाँकी मूल परीक्षाहरू सञ्चालन हुन नसकेर त्यो अवरुद्ध भइराखेको छ भने यो आर्थिक वर्षको पनि हामीले मङ्सिर 29 गते क्यालेन्डर अपरेसन अनुसारै विज्ञापन गरेकोमा त्यो विज्ञापनमा पनि पुराना साथीहरूले, पुराना चाहिँ परीक्षार्थीहरूले हाम्रो पहिलेको चाहिँ विज्ञापनको क्लियर नभइकन नयाँ विज्ञापनको परीक्षा चाहिँ अगाडि नबढोस् भनेर सम्मानित उच्च अदालत पाटनमा चाहिँ मुद्दा दायर गरेर त्यो पनि स्थगित रहेको अवस्था भएको हुनाले योतर्फ चाहिँ नै हामी चाहिँ नि अलिकति अप्ठ्यारो अवस्थामा परेका छौँ। र समायोजनमा यहाँ चाहिँ नि केही कर्मचारीहरूको भनाइ के छ भने समायोजनमा चाहिँ नि जति सिट थियो त्यो सिट चाहिँ नि नदेखाई हामीलाई चाहिँ नि तल जान बाध्य गरियो, तर हामी तल गइसकेपछि हामीलाई जुनियर हुने गरी फेरि चाहिँ नि केन्द्रमा ठुलो सङ्ख्यामा करिब 600 जनाभन्दा बढी विज्ञापन गरिएको हुनाले त्यसमा चाहिँ नि पहिले पनि सङ्ख्या कम देखाएर हामीलाई समायोजन गरियो र अहिले पनि नभएको सङ्ख्या बढाएर लोकसेवा आयोगमा विज्ञापन मागियो भन्ने खालको उहाँहरूको मागमा त्यो चाहिँ छानबिन भइराखेको सम्बन्धित सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीन रहिरहेको हुनाले हामीले चाहिँ नि अहिले केही गर्न सक्ने अवस्था भइराखेको छैन। यो चाहिँ नि स्टे अर्डर भएर यो रोकिएको अवस्था भएको हुनाले यसमा चाहिँ नि तपाईँ विद्यार्थी साथीहरूले चाहिँ नि र परीक्षार्थी साथीहरूले यसमा चाहिँ नि लोकसेवा आयोगको चाहिँ नि दोष छ कि लोकसेवा आयोगले केही गर्न सक्थ्यो कि भन्ने खालको शङ्का आशंका केही गरिरहनु पर्ने अवस्था छैन। यो लोकसेवा आयोगले गर्न सक्ने अवस्था पनि छैन। सम्मानित सर्वोच्च अदालत, स्वतन्त्र न्यायपालिका, सरकारका तीनवटा अङ्ग तपाईँहरूलाई थाहा छँदैछ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले एकअर्कामा स्वतन्त्र भएर काम गर्ने र नियन्त्रण तथा सन्तुलनको सिद्धान्त मन्टेस्क्यूको principle of separation of power, check and ब्यालेन्सको अनुसार हाम्रो पनि राज्य सञ्चालन भइराखेको हुनाले सम्मानित सर्वोच्च अदालतले कुनै काम कारवाही अहिलेलाई चाहिँ यो यस्तो अवस्थासम्म अन्तिम टुङ्गो नलागुन्जेलसम्मलाई स्थगित गर्नु भन्ने आदेश हुँदाहुँदै हामीले चाहिँ त्यसमा कलम चाल्ने कुनै चाहिँ अवस्था रहँदैन। मलाई विश्वास छ अब छिटै नै यसले निकास पाएर लोकसेवा आयोगको जुन काम कारवाहीहरू त्यो चाहिँ नै अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र यो लोकसेवा आयोग दिनको लागि वेबसाइटमै पाठ्यक्रमहरू दिएको छ, तपाईँहरूले त्यो पाठ्यक्रमहरू हेर्न सक्नुहुन्छ। त्यसमा चाहिने आधिकारिक पुस्तकहरू तपाईँहरूले पढ्नको लागि म आग्रह गर्न चाहन्छु। यो चाहिँ बजारमा विभिन्न खालका पुस्तकहरू, गाइडहरू उपलब्ध हुन्छन्। त्यो गाइडमा चाहिँ के हुन्छ भने मेरो आफ्नो विचारमा लिमिटेड नलेज मात्रै त्यो गाइडले उपलब्ध गराउन सक्छ। तपाईँहरूले आधिकारिक प्राइमरी डकुमेन्ट नै हेर्नुभयो भने त्यसले ज्ञानको क्षेत्रलाई अझ फराकिलो र विस्तृत बनाउँदै जान्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा यो छ। दोस्रो कुरा के छ भने काठमाडौँमा बसेर कोचिङ क्लास लिँदा मात्रै पास होइन्छ कि भन्ने जुन एउटा भ्रम तलदेखि माथिसम्म छ, त्यो पनि गलतै हो भन्छु म। केही त त्यसले त्यस्ता कक्षाहरूले केही त मद्दत गर्लान्, तर चाहिँ नि आफै त्यसको लागि सक्षम र मेहनत गरेर अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। म व्यक्तिगत रूपमा यहाँहरूलाई आग्रह गर्न चाहन्छु, मैले जीवनमा 7वटा लोकसेवा आयोग दिएँ र 7वटा लोकसेवा आयोग मैले पहिल्यैचोटि पास गरेको छु। पहिलोचोटि मैले 7वटा लोकसेवा आयोग पास गरेँ र यो 49 वर्षकै उमेरमा नेपाल सरकारको सचिव भएर 54 वर्षको उमेरमा हाम्रो पदावधिको कारण 5 वर्षको कारणले म अवकाश भएर रिटायर भएको कर्मचारी हुँ, अहिलेको अध्यक्ष। र काठमाडौँमा बसेर मात्रै पास गर्न सकिन्छ। एउटा पदमा नियुक्ति हुनासाथ अर्को पदको लागि किताब कपी मेटेरियल खोजेर पढ्ने मात्रै, जनताको काम चाहिँ नगर्ने, बाहिर गएर चुनौतीपूर्ण काम चाहिँ गर्नै नचाहने प्रवृत्ति चाहिँ अहिले चाहिँ नै नेपालमा बढ्दै गएको सेवाग्राही लगायत अरू क्षेत्रको पनि गुनासो छ। त्यसमा केही सत्यता पनि हुनसक्छ। तर म ती सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने बाहिर बसेर पनि अब अहिलेको साइन्स एन्ड टेक्नोलोजीको जमानामा, अनलाइन लगायतको यो इन्टरनेटको जमानामा बाहिर बस्नु र भित्र बस्नुमा केही फरक छैन। मेरै व्यक्तिगत कुरा गर्दा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म लोकसेवा आयोग दिक्तेलमा कायम मुकायम अञ्चल अधिकृत भएर 47 सालमा बसेको, त्यही पढेको आधारमा मैले चाहिँ नि सहायक सचिवको परीक्षा चाहिँ मैले दिक्तेलबाट आउने बित्तिकै पास गरेको अवस्था हो, लिखित परीक्षा। र म सहायक सचिव भएको थिएँ भने मैले सहसचिवको नेपालको इतिहासमा पहिलोचोटि खुला प्रतियोगिताबाट जुन सहसचिव चाहिँ सुरुवात भयो 52 सालदेखि 53 सालदेखि, त्यसमा पनि म ओखलढुङ्गा जिल्लामा प्रमुख जिल्ला अधिकारी भएको बेला मैले चाहिँ त्यो चाहिँ नि सहसचिवको परीक्षा पास गरेको। त्यसै गरेर म त्यतिखेर 33-34 वर्षका मात्रै थिएँ। म त्यतिखेर इन्टरभ्यूमा फेल भएँ भने पछि मैले सहसचिव जुन बेला मैले ल्याटरल इन्ट्री सिस्टमबाट 2059 सालमा गरेँ, आजभन्दा 19 वर्ष अगाडि, त्यो बेलामा पनि म झापामा सहायक प्रमुख जिल्ला अधिकारी र भुटानी शरणार्थीको कार्यालय प्रमुख भएको अवस्था थियो। त्यसो भएको हुनाले बाहिरबाट पनि हामीले पास गर्न सक्छौँ र तपाईँहरूले मेहनतका साथ चाहिँ काम अध्ययन गर्नुभयो, एउटा निजामती सेवा या सरकारी सेवालाई जीवन पद्धतिको मार्ग ठानेर काम गर्नुभयो, त्यो उद्देश्यका साथ आउनुभयो भने निश्चित रूपमा सफलता तपाईँको हातमा छ। यो देश बनाउने तपाईँ हामीले नै हो, नेपालीले नै हो। हाम्रो विद्यार्थीहरू पढे लेखेको उम्दा विद्यार्थीहरू मुलुकमा चाहिँ अवसर छैन भनेर अवसरको खोजीको नाममा विदेश पलायन हुने इत्यादि भयो भने यो देशको विकास कसले गर्छ? हाम्रो नेपाल आमा चाहिँ नि अलिकति चाहिँ नि अहिले चाहिँ नि उहाँलाई पोतो बसेको छ, उहाँको चाहिँ नि अनुहारमा अलिकति चाहिँ नि माकुराको जालो छ अथवा धुलो धुवाँ छ भन्दैमा क्रिम पाउडर लगाएका विदेशी मुलुकमा गएर चाहिँ नि त्यहाँ चाहिँ नि चमक दमकमा बसेर आफ्नो मातृभूमिलाई हामीले बिर्सिनु हुँदैन। मातृभूमिको प्रेम माया यसको सेवा कहिल्यै गरेर सकिँदैन। त्यो भावनाले तपाईँ चाहिँ विद्यार्थी भाइहरू भाइ बहिनीहरू अगाडि बढ्नुहोस् र अरू चाहिँ नि यो लिङ्कसँग जोडिनुभएका साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यही अनुसार चाहिँ नि तपाईँहरू अगाडि बढ्नुहोस्। म लोकसेवा आयोगमा चाहिँ नि दुर्गम ठाउँमा बसेर यो लोकसेवा आयोग कै माध्यमबाट यो प्रजातन्त्रले दिएको एउटा उपहार, गरिब नेपाली जनता सबैलाई दिएको उपहार, यो चाहिँ नि लोकसेवा आयोग को चाहिँ नि पद्धतिबाट कलम घोटेर म यहाँसम्म आएको हुनाले म जस्तै दुर्गम ठाउँका मान्छेहरू पनि यहाँसम्म आउन सक्ने भएको हुनाले यसैको माध्यमबाट नै हामीले आफ्नो व्यक्तित्व विकास गर्न सक्छौँ, क्यारियर डेभलप गर्न सक्छौँ र चाहिँ नि राष्ट्रमा हाम्रो चाहिँ नि केही योगदान दिन सक्छौँ भन्ने मलाई लाग्दछ। र यही अनुसार अगाडि बढ्नको लागि र मेरो योभन्दा अगाडि पनि लोकसेवा आयोगले आफ्नो इज्जतमा मर्यादा अनुसार आफ्नो कामहरू निरन्तर रूपमा गरिआएको थियो भने मेरो कार्यकालमा कुनै खालका चाहिँ तलमाथि कुनै खालका चाहिने धाँधलीहरू, कुनै खालका अनियमितताहरू हुने छैनन् भन्ने तपाईँहरूलाई म दृढ विश्वास दिलाउन चाहन्छु। र कहीँ कतै कहीँबाट त्यस्तो खालको लोकसेवा आयोगको काम कारवाहीमा आँच आउने खालको कहीँ काम कहीँबाट भएको तपाईँहरूलाई आभास हुन्छ, काहीँ सूचना पाउनुभयो भने अरूले गरेको छ भने म चाहिँ नि त्यसलाई कारवाहीको दायरामा अवश्य ल्याउँछु र हामी त्यो कुरामा संलग्न हुने छैनौँ। केही हाम्रो विरुद्धमा पनि कसैलाई केही चाहिँ नि भन्न छ, केही गुनासो छ भने खुला रूपमा लोकसेवा आयोगमा सिधै आएर हामीसँग सम्पर्क राखेर हामीसँग छलफल गर्नको लागि म आग्रह गर्न चाहन्छु। म चाहिँ शाखा अधिकृत भइसकेपछि जनप्रशासन क्याम्पस रेगुलर पढेको मान्छे हुँ। कतिपय साथीहरू विद्यार्थीहरू यो लोकसेवा आयोग पास गर्नको लागि जनप्रशासन क्याम्पसमा पढ्न पाए सजिलो हुन्छ भन्ने दृष्टिकोण राख्नुहुन्छ, त्यो राम्रो पनि कुरा हो। तर म चाहिँ सेक्सन अफिसर पास भइसकेपछि मेरो पढाइको इच्छा पुरा नभएको हुनाले मैले जनप्रशासन क्याम्पस रेगुलर पढेको हुँ। त्यो बेला चाहिँ यो चाहिँ नि यता ज्ञानेश्वरमा भएको जनप्रशासन क्याम्पस त्यही बेला त्रिपुरेश्वरमा सरेको थियो। म चाहिँ नि त्यहाँ 45 सालमा एडमिसन गरेर मैले चाहिँ त्यहाँ हायर फर्स्ट डिभिजनमा मैले एमपिए पास गरेको छु भने मेरो लोकसेवा आयोगको थेसिसको चाहिँ विषय पनि यो चाहिँ नि 46 सालभन्दा अगाडिको लोकसेवा आयोग र 46 सालभन्दा पछाडिको लोकसेवा आयोगको काम कारवाहीको प्रभावकारिताको तुलनात्मक अध्ययनको विषय रहेको हुनाले यदि तपाईँहरूले चाहिँ नि त्यहाँ हाम्रो लाइब्रेरीमा छ भने मेरो थेसिस पनि हेर्न सक्नुहुन्छ। 300-350 पेजको थेसिस छ। त्यसमा प्रोफेसर डाक्टर श्रीकृष्ण श्रेष्ठ, विद्वान प्रोफेसर डाक्टर श्रीकृष्ण श्रेष्ठ भाइभाको चाहिँ नि उहाँले भाइभा लिनुभएको थियो। मैले अति उच्चतम अङ्क पनि प्राप्त गरेका थिएँ त्यसमा। म चाहिँ नि यी सबै कुरा आग्रह गर्दै आज चाहिँ नि तपाईँहरू समक्ष जोडिने मौका दिनुभएकोमा साथी धर्मराजजीलाई म धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। अब तपाईँहरूको प्रश्नोत्तरको समय हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर म अझै पनि तपाईँहरू सामु उपस्थित हुन सक्छु, अहिले पनि र पछि पनि हुन सक्छु। अहिले नै पनि केही साना प्रश्नहरू छन् भने राख्नको लागि म चाहिँ नि अहिले चाहिँ नि आफ्नो भनाइबाट चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। साथीहरू, विद्यार्थी साथीहरू केही छ भने यसो एक दुईजनाले चाहिँ केही कुरा राख्न सक्नुहुन्छ।
सर नमस्कार। सर नमस्कार।
नमस्कार।
हजुर नमस्कार।
धेरै धेरै खुसी लाग्यो सर।
नमस्कार।
हामी लोकसेवा पारखीहरूलाई अब हाम्रो लोकसेवा आयोगको अध्यक्षसँग यसरी भलाकुसारी गर्न पाउँदा अत्यन्तै खुसी लाग्यो र हाम्रो धर्मराज सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा मनमा खेलिरहेको छ र सधैँ हजुरले यो हनिमुन योजना चाहिँ 100 दिने ल्याउनु भयो र केही हाम्रो कानुनी प्रावधानको कारणले गर्दा सफल हुन सकेन।
हजुर।
तर पछि चाहिँ यदि लोकसेवा आयोगको यो कानुनी प्रक्रियाबाट पनि यो चाहिँ सकिएको खण्डमा फेरि पनि हामीले 100 दिने हनिमुन ल्याएर लोकसेवाका विद्यार्थीलाई छिटोभन्दा छिटो निकास दिन सकिन्न र सर?
कुन विषय भन्नुभयो? अदालतमा विचाराधीन रहेको विषय कि अरू कुरा भन्नुभयो तपाईँ?
अदालतबाट विचाराधीन भएको मुद्दाको फैसला भइसकेपछि पनि लोकसेवा आयोगले लिने जुन इक्जामहरू हुन्छ त्यो छिटोभन्दा छिटो गरेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ छिटो गर्न सकिन्न र भन्न खोजेको सर। योभन्दा पहिला चाहिँ 100 दिनमा काम सकिन्थेन।
निश्चित रूपमा त्यो सकिन्छ र त्यो सम्मानित सर्वोच्च अदालतबाट निकास आउन साथ हामी दिनरात नभनिकन त्यो कामलाई फत्ते गरेर अलिकति निराश भएका प्रतिस्पर्धी विद्यार्थी भाइ बहिनीलाई एउटा आशाको किरण जगाइराख्न, दियो बालिराख्नको लागि, यता चाहिने यो सिस्टमप्रति प्रतिबद्ध भइरहनको लागि अनुकूल वातावरण हामी बनाउन प्रतिबद्ध छौँ।
अनि सर एउटा अर्को प्रश्न पनि मनमा साह्रै खेलिरहेको छ सर। अहिले जुन प्रदेश लोकसेवा आयोग खुलिसकेपछि चाहिँ यो प्रदेश लोकसेवा आयोगका काम कारबाही केही अलिकति निराशजनक देखिएको जस्तो पनि छ।
हजुर।
अनि यो पदपूर्तिहरू चाहिँ लुकाएर चाहिँ तपाईँले धेरैभन्दा धेरै कम पद खोल्ने काम पनि भइरहेको छ सर जस्तो लाग्छ। यो सम्बन्धी लोकसेवा आयोगको मुख्य कार्यालयमा केही ध्यानाकर्षण कतिको छ सर? यो चाहिँ मलाई लागेको छ, किनकि अहिले आफ्ना मान्छेहरू जसरी पनि करारमा हाल्ने प्रवृत्ति बढिरहेको जस्तो लागिरहेको छ सर। यसमा के छ सर यो समस्या?
त्यस्तो गरिएको छ भने त्यो गलत प्रवृत्ति हो र हाम्रो संविधानले केन्द्रीय लोकसेवा आयोग, हामी लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगको बिचमा खासै ठुलो लिङ्केज स्थापित गरेको छैन। हामीले अनुगमन निरीक्षण गर्ने, निर्देशन दिने खालको व्यवस्था त छैन, तर प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड निर्धारण ऐनले जो आधार र मापदण्ड निर्धारण गरेको छ त्यसमा चाहिँ नि के छ भने यो तपाईँहरूले यो के कुरो बुझिराख्नुपर्छ भने यो लोकसेवा आयोगको सिद्धान्त बमोजिम नभएको काम कारबाही चाहिँ बदर हुन्छ भनेर लेखिएको छ। त्यसो भएको हुनाले त्यो समाएर तपाईँहरूले चाहिँ त्यसमा सचेतना जगाउन सक्नुहुनेछ। र अब अलिकति यो लोकसेवा आयोगको सिस्टमको बारेमा तपाईँलाई कुरा गरौँ। 2008 सालमा स्थापना भएको लोकसेवा आयोगको आजसम्म जति चाहिँ संवैधानिक अङ्गको रूपमा रहेको आयोगले जति सिस्टमहरू डेभलप गरेको छ, जुन किसिमले यसको साख चाहिँ अभिवृद्धि भएको छ, जस्ता चेक एन्ड ब्यालेन्सका यहाँ सिस्टमहरू छन्। लोकसेवा आयोगमा 20-22वटा शाखा, एक शाखाले अर्को शाखाको काममा हस्तक्षेप गर्ने, जानकारी राख्ने गर्दैनन्, थाहा पाउँदैनन्, यो चाहिँ गोप्य रहन्छ। तर भर्खरै स्थापना भएका ती प्रदेश लोकसेवा आयोगमा 2-3-4वटा जो शाखाहरू छन् ती शाखाहरूले लोकसेवा आयोग केन्द्रको जस्तो कतिको यो कुरालाई चाहिँ नि आत्मसात गरेका होलान्, कतिको गर्न सक्दा हुन्। त्यहाँ चाहिँ नि काठमाडौँ केन्द्रमा रहेको लोकसेवा आयोग काठमाडौँमा रहेको छ भने ती प्रदेश लोकसेवा आयोगहरूले प्रदेश प्रदेशमा प्रश्नपत्रहरू निर्माण गर्दा कतिको दक्ष विज्ञहरू त्यहाँ उपलब्ध हुन्छ, कतिको इन्टिग्रिटी भएका व्यक्तिहरूबाट प्रश्नपत्र निर्माण हुने या उत्तर पुस्तिका परीक्षण हुने वा अन्तर्वार्ताका कार्यक्रमहरू सञ्चालन हुन सक्छन्, कतिको विज्ञता प्रदेशमा छ, त्यो चाहिँ नि अलिकति चाहिँ नि निकै नै सुधार गर्नुपर्ने अवस्था देखेको छु मैले। हाम्रा पनि लोकसेवा आयोगका पनि अञ्चल र क्षेत्र स्तरमा जुन साबिका कार्यालय थिए, अहिले पनि नाम कार्यालयको नाम मात्रै राखेर पनि त्यही हैसियतमा ती बसिरहेका छन्। त्यहाँ पनि परीक्षाहरू सञ्चालन हुन्छन्, तर ती परीक्षाको प्रश्नपत्र चाहिँ केन्द्रमा निर्माण हुन्छ, त्यहाँ निर्माण हुँदैन प्रश्नपत्र। र देशभरिमै एउटै प्रश्नपत्र सबै 14वटा कार्यालयमा अथवा मैले अघि भनेका 4वटा उपकेन्द्र समेत सबैमा एउटै प्रश्नपत्र एकै समयमा एउटै प्रश्नपत्रबाट परीक्षा भएको हुनाले हुने हुन्छ भने प्रदेश लोकसेवा आयोगबाट हुने परीक्षामा चाहिँ त्यो खालको चाहिँ नि अहिले तत्कालै अपेक्षा चाहिँ गर्न सकिएला जस्तो मलाई लाग्दैन। तर चाहिँ नि कालान्तरमा उहाँहरूले मेहनतका साथ एउटा असल नियतले चाहिँ काम कारबाही गर्दै गर्नुभयो भने निश्चित रूपमा चाहिँ नि त्यसले स्थापनाको उद्देश्यलाई पुरा गर्न सक्छ होला भन्ने मलाई लाग्छ।
हजुर सर, मेरो कुरा
नमस्कार सर।
Thank you sir. हाम्रो राकेश चौधरी सर, कमल सर एकचोटि सरको समय धेरै छैन।
लोकसेवा आयोगको गरिमा प्रश्न चिन्ह नराखेर सर त्यो करारमा चलेको कारण।
राकेश चौधरी सर,
नमस्कार सर।
नमस्कार।
सर, लिखित र फर्स्ट पेपरमा त सर खासै भरम पाइँदैन सर बजारमा, तर इन्टरभ्यूको चरणमा धेरै भरम छ सर बजारमा, कि केही भित्रभित्रबाट अलिक सेटिङ पनि हुँदो रहेछ सर, त्यस्तो हुन्छ र सर?
त्यो बिल्कुल हुँदैन। अब अन्तर्वार्तामा के हुन्छ भने जम्मा 30 अङ्क, 40 अङ्क, 50 अङ्कको हुन्छ अन्तर्वार्ता हेरी हेरी होइन। त्यसमा पनि अन्तर्वार्तामा 3 भन्दा बढी सदस्यहरू अन्तर्वार्ताका सदस्यहरू हुन्छन् होइन। त्यसमा पनि 70% भन्दा बढी र 40% भन्दा कम अङ्क दिनुपर्दा कारण खुलाउनुपर्छ। त्यो कारण पनि आफूले खुलाएर मात्रै भ्यालिड हुँदैन। अन्तर्वार्ता बोर्डका बहुमत सदस्यले कारण खुलाएको भए मात्रै त्यो कारण भ्यालिड हुन्छ। अब एउटा सदस्यले अलिकति बढी अङ्क दिँदैमा त्यही अङ्क कायम हुने होइन। त्यो चाहिँ त्यहाँ उपस्थित 5जना सदस्य छन् भने 5जना को अङ्क जोडेर 5ले भाग गरेर एभरेज निकालिसकेपछिको अङ्क चाहिँ अन्तर्वार्ताको अङ्क कायम हुन्छ। र फेरि हाम्रो सिस्टम के छ भने अन्तर्वार्ता हलमा प्रवेश गरिसकेपछि त्यो विद्यार्थीलाई अरू अन्तर्वार्ताकारहरूलाई असर प्रभाव पर्ने गरी ह्यारेस गर्ने, यो तपाईँले भनेको मिलेन भन्ने अथवा स्याबास बहुत राम्रो गर्नुभयो भनेर अरूलाई प्रभाव पार्ने खालको हाम्रो नर्म्समा नै छैन। र नातागोताको छ भने अन्तर्वार्तामा भाग लिन हुँदैन भनेर हाम्रो ऐन कानुनले नै बताइराखेको छ। त्यसपछि मूल्याङ्कन पनि हाम्रो के हुन्छ भने अन्तर्वार्ता सकिसकेपछि एकअर्काको अर्को मूल्याङ्कनकर्ता को बिचमा सरसल्लाह परामर्श नभइकन इन्डिभिजुअल रेटिङको आधारमा मूल्याङ्कन हुने हुनाले तपाईँले भनेको कुरा चाहिँ नि त्यो सत्य होइन।
तथापि म एउटा के चाहिँ कुरा तपाईँलाई भन्न चाहन्छु भने अब समाजमा रहँदा बस्दा अलिकति चिनेको कोही मान्छे पर्यो भनेदेखि यसो सामान्य केही उनीहरूको लिमिटेसनभित्र केही गर्छन् गर्दैनन् त्यो म भन्न सक्दिनँ, तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु अहिलेसम्म जति पनि नतिजाहरू प्रकाशन भएका छन् त्यसमा चाहिँ नि लोकसेवा आयोगको अध्यक्षले चाहिँ कुन अन्तर्वार्ताकर्ताले कति अङ्क दियो भनेर रिजल्टको बेलामा हेर्न पाउने व्यवस्था छ। त्यो हेरेर मात्रै चाहिँ नि त्यो अङ्क जोडेको अङ्कलाई मैले भेरिफाई गरेर मात्रै नतिजा प्रकाशन गर्ने भएको हुनाले अन्तर्वार्ताको कारणले मात्रै उम्मेदवारको धेरै तलमाथि पर्फर्मेन्स बाहेक भनसुनको आधारमा तलमाथि भएको मैले चाहिँ नि देखेको छैन। अन्तर्वार्ताको पर्फर्मेन्सको आधारमा केही तलमाथि भएको अवस्था चाहिँ निश्चित रूपमा रहन्छ। अन्तर्वार्ताको सार्थकता पनि त्यही हो।
हुन्छ, हाम्रो झरना आचार्य एकजनालाई मात्रै लिन्छु है अब म।
हुन्छ हुन्छ,
सर नमस्ते। सर मेरो प्रश्न यो
झरना आचार्य, राजेश दास, हजुर।
सर नमस्ते, मेरो शाखा अधिकृत नासु र खरिदारको स्क्रिनिङ टेस्टको फर्स्ट पेपरमा क्वेसन किन ल्याउन दिइँदैन र त्यसको एन्सर कि किन प्रकाशन गरिँदैन र साथै अरू अरू राष्ट्रहरूमा सिभिल सर्भिसेसको इक्जाममा त्यो मार्क्स जुन हुन्छ त्यो रिजल्ट पब्लिस गरेसँगै एकदम पब्लिस गरिन्छ, तर हाम्रो यहाँ नेपालको लोकसेवा आयोगले रिजल्ट पब्लिस गर्दा त्यो जुन त्यो मार्क्स हेर्ने जुन एउटा सिस्टम ल्याएछ तर त्यो एकदम सीमित अवधिको लागि एक हप्ता त्यो पनि सिफारिस भइसके पछाडि त्यसले मात्र हेर्न पाउँछ, यसलाई पब्लिक किन गर्न सकिएको छैन सर?
नमस्ते। तपाईँले पहिलो के भन्नुभयो? पहिलो
सर पहिलो प्रश्न मेरो रहेछ यो स्क्रिनिङ टेस्ट जुन हुन्छ शाखा अधिकृत नासु र खरिदारहरूको, यसमा सर क्वेसन किन ल्याउन पाइँदैन?
ए मैले बुझेँ, ल ल ल ठिक छ। अब यसमा के छ भने हाम्रो लोकसेवा आयोगको सिस्टम चाहिँ हाम्रो क्वेसन ब्याङ्क, क्वेसन लिने स्थानहरू र लिट्रेचरहरू जति छ त्यो चाहिँ नै अब इन्डिया लगायत धेरै पहिलेदेखि विकास भएको र धेरै ठुल्ठुला मुलुकहरूमा चाहिँ यस्ता चाहिँ सामान्य ज्ञान या अनुसन्धान र प्रश्नपत्र डेभलप गर्नको लागि त्यहाँ अथाह स्रोत साधन समेत भएको अनुसन्धानको लागि र सङ्ख्या पनि ठुलो भएको हुनाले प्रश्नपत्र लिएर जाने व्यवस्था होला। हाम्रोमा चाहिँ के छ भने यसको क्षेत्र नै अलिकति सानो र जति पनि प्रश्नपत्र निर्माण गर्ने हुन्छ त्यसको सान्दर्भिकता पनि राख्नु पर्यो, स्तरीयता पनि राख्नु परेको हुनाले यो क्षेत्र चाहिँ अलि सानो भएको हुनाले चाहिँ ती प्रश्नपत्रहरू लिएर जान नदिएको अवस्था हो। तर हामी लोकसेवा आयोगमा आइसकेपछि हामीले यो विषय चाहिँ त्यहाँ सचिवालयमा प्रश्न उठाएका छौँ, किन चाहिँ परीक्षा दिइसकेको उत्तर यो चाहिँ प्रश्नपत्र लान किन नदिने, यसमा चाहिँ हामी किन यति कमजोरी हामीले देखाउने भनेर मैले हामी सदस्यहरूले छलफल राखेका छौँ। मलाई लाग्छ तपाईँले भने जस्तो छिटै नै यो प्रश्नपत्र चाहिँ परीक्षार्थीलाई दिनेतर्फ हामी तयारी गर्ने कोसिस गरिराखेका छौँ। यो विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छु। र अर्को विषय के थियो तपाईँको?
अर्को विषय छ सर मेरो एन्सर कि किन प्रकाशन गरिँदैन, जस्तो कि अरू देशहरूमा गरिन्छ त्यस्तै यो मार्क्स जुन पब्लिस गरिन्छ सर, यो रिजल्ट पब्लिस भइसके पछाडि त्यो किन?
अब यसमा चाहिँ के छ भने यो पहिले चाहिँ बिल्कुलै केही नै नदिने व्यवस्था थियो, अहिले सीमित भए पनि हामीले चाहिँ नि दिने व्यवस्था गरेका छौँ। अब यसमा कस्तो हुन्छ भने यो चाहिँ नि मैले यो टोटल्ली अब्जेक्टिभ भएको अवस्थामा चाहिँ अब्जेक्टिभ मूल्याङ्कन हुन्छ, त्यसमा 2 + 2 4 हुन जान्छ मल्टिपल चोइसमा चाहिँ भने यो सब्जेक्टिभ चाहिँ इक्जामिनेसन भएको ठाउँमा इक्जामिनरको जुन उनीहरूको चाहिँ नि जुन मूल्याङ्कन गर्ने जुन उनीहरूको अधिकार हो, उनीहरूलाई हामीले अधिकार सुम्पेका छौँ। त्यो अधिकारमा लोकसेवा आयोगले प्रश्न गर्न त्यति चाहिँ नि साह्रै बढी अनियमितता नगरेको अवस्थामा नसकिने भएको हुनाले एक अर्को चाहिँ मूल्याङ्कनकर्ताको मार्किङ रेन्ज चाहिँ तलमाथि पर्ने, त्यो तपाईँ आफै पनि अनुभव गर्नुहुन्छ, स्कुलमा कलेजमा पनि एकै खालको लेखाइमा दुईटा टिचरलाई तपाईँले दिनुभयो भने एउटामा अलिकति तल एउटामा अलिकति माथि हुन सक्ने पनि सम्भावना भएको हुनाले यो सब्जेक्टिभ जजमेन्ट मान्छेको चाहिँ एउटा दिमागमा रहेको एउटा लेभलको आधारमा हुने र नेपालभरिका सबै दक्ष विज्ञको स्तर लेभलहरू एउटै नहुने भएको हुनाले एक दुई नम्बर कहीँ तलमाथि पऱ्यो भने पनि यो विवाद आउने, मूल्याङ्कन अब्जेक्टिभ जस्तो एकै खालको नहुने र यसबाट विभिन्न खालका शङ्का आशंका र विवादहरू बढ्न जाने भएको हुनाले हामीले लोकसेवा आयोगको चाहिँ नि इज्जत मर्यादा, स्वच्छता, निष्पक्षता, पारदर्शिता र गोप्यता यो सबै कुरालाई समग्रमा विश्लेषण गर्दा लोकसेवा आयोगले अहिलेको सिस्टम अपनाएको हो।
हुन्छ सर, हुन्छ सर। हाम्रो झरना आचार्य के भन्न खोजिराख्नु भएको छ?
धन्यवाद, धन्यवाद। कसले?
झरना आचार्य।
भन्नुहोस्, के भन्नु छ कसको?
हुन्छ सर, thank you sir, यो समयको लागि यति दिल खोलेर हृदय खोलेर हजुर
मेरो एउटा क्वेसन थियो।
हस्,
हामीमाझ पस्किदिनु भयो, हजुरका भावना हामीसँग साट्नुभयो, यसको लागि धेरै धेरै आभार व्यक्त गऱ्यौँ सर। फेरि पनि समय मिल्यो भने हजुरसँग हामी जोडिने नै छौँ सर, यसको लागि
एउटा क्वेसन
धन्यवाद, धन्यवाद,
धेरै आभार व्यक्त गऱ्यौँ सर।
राख्नु मिल्दैन?
धन्यवाद। तपाईँहरू सबैलाई शुभकामना छ।
हजुरको यो समय र सद्भावको लागि निकै नै आभारी छौँ sir.
ल, धन्यवाद।
Thank you sir, thank you sir, Madhav sir, thank you.
तपाईँहरू सबैलाई धन्यवाद, धन्यवाद।
हस्, thank you sir.
Thank you sir.
नमस्कार।
धन्यवाद।
ल।
Thank you, thank you sir.
Okay साथीहरू, सबैका भनाइहरू मैले समेट्न सकिनँ किनभने सरले सीमित समय 1 घन्टा मात्रै भन्नुभएको थियो, त्यो भएर यस्ता केही
Dharam sir, thank you sir.
त
छन् भने समस्याहरू फेरि पनि हामी जोड्ने कोसिस गरौँला।
तपाईँले ठुलो अवसर दिनुभएको छ, बेला बेलामा हामीले साक्षात्कार गर्ने समय पाएका छौँ। तपाईँलाई त हृदयदेखि धेरै धेरै धन्यवाद सर। तपाईँको बयान गर्न सकिँदैन, तपाईँले हामीलाई त्यति कार्य गरिरहनु होला सर, हाम्रो यही तपाईँसँग अपेक्षा छ।
Thank you, thank you sir, thank you sir, thank you sir.
Dharam sir, एकपटक प्रकाश दाहाल सरलाई जोड्नु न सर।
प्रकाश दाहाललाई हुन्छ सर, हुन्छ, कोसिस गर्छु।
तपाईँलाई धन्यवाद छ सर, तपाईँ उमेश मैनाली सरलाई पनि जोड्नुभयो एकपटक, अहिले माधव सरलाई पनि जोड्नुभयो।
हस्,
एकपटक प्रकाश दाहाल सरलाई जोड्नु न सर, कुनै टपिक विशेषमा कसरी तयारी गर्ने भनेर।
हुन्छ, हुन्छ सर, हुन्छ सर, कोसिस गर्छु। हस् हस्, समय तपाईँहरू उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद सर तपाईँहरूलाई पनि, सर म्यामहरू।
धर्म सर नमस्ते।
धेरै धेरै धन्यवाद।
केही छ sir तपाईँहरूको समस्या केही छ?
Dharma sir छ सर।
धर्मराज
हजुर सर, प्लिज।
सर नमस्कार।
नमस्कार सर।
सर, योभन्दा अघिल्लो लोकसेवाको अध्यक्षज्यूलाई पनि एक दिन यसो बोलाउन पाए चाहिँ अति राम्रो हुन्थ्यो सर।
उमेश मैनाली सर एकचोटि आइसक्नु भएको छ, फेरि पनि ल्याउने कोसिस गरौँला। भन्यो, रिक्वेस्ट गऱ्यो भने आउनुहुन्छ, आउन चाहिँ ठिक छ, रिक्वेस्ट गरौँला सर है।
त्यसको लागि आभारी हुन्छौँ सर हामी।
हस्, thank you sir.
Dharma sir नमस्कार।
नमस्कार सर। हजुर
हजुरले जुन धर्म गर्दै हुनुहुन्छ यो एकदम तपाईँको नामले पनि भएको छ होइन, हामी पनि हजुरप्रति धेरै आभारी छौँ र भइरहेको छौँ सर।
प्रकाश सर,
यो फरएभर हुन्छ। यो अहिले रेकर्ड भएको छ सर, यसलाई युट्युबमा हजुरको होइन र फेसबुकमा चाहिँ हजुरले राखिदिनु होला।
एकदमै सर। हजुर,
र अस्ति एकचोटि ऊ हाम्रो राजस्व सम्बन्धी
सुरेन्द्र अर्याल सर।
हजुर सर, एकदम राम्रो गर्नुभएको थियो। त्यो एउटा नोट पनि दिन्छु भन्नुभएको थियो, त्यो यसो छ भने हामीलाई यसो सेयर गरिदिनु न सर।
हुन्छ, अर्कोचोटि उहाँलाई ल्याउँछु, ल्याउँछु ल्याउँछु सर अर्कोचोटि उहाँलाई
हस्, one second, thank you sir, thank you साथीहरूलाई पनि।
है sir. हस् हस् हस्, thank you sir.
Suresh Adhikari सरलाई पनि सम्पर्क भयो भने सर यता ल्याउँदा हुन्छ एकपटक।
हुन्छ सर, हुन्छ। अलिकति वातावरण सहज लकडाउन भएन भने हामीले एउटा अर्को रणनीति पनि मैले सोचेको छु तपाईँहरूको लागि। लकडाउन नै भयो भने त मैले के गर्न सकुला र यदि लकडाउन हुने अवस्था र हाम्रो क्याम्पस चाहिँ सुचारू हुने अवस्था रह्यो भने तपाईँहरूलाई चाहिँ फिजिकल रूपमा चाहिँ केही एक्सन लिने मैले सोचिराखेको छु तपाईँहरूको करियरको लागि। त्यसको लागि अब लकडाउन हुने अवस्था रह्यो भने त गर्न सकिँदैन होला। हुन्छ सर, तपाईँहरूको साथमा म छु सर।
धर्म सर, धर्म सर, लकडाउन हुँदा पनि हुन्छ सर, यसरी टिमबाट
हामीसँग अखिल सर। लकडाउन हुँदाखेरि फिजिकल रूपमा हामीले केही कामहरू गर्न नसक्ने अवस्था पनि रहन सक्छ। फिजिकल रूपमा हामीले काम गर्न खोजिरहेछौँ केही।
यसरी टिममा बोलाएर पनि त धेरै भयो नि सर।
हजुर हजुर,
अहिलेको छलफलले पनि धेरै ड्रास्टिक चेन्ज ल्याउन सक्यो नि एउटा।
जहाँसम्म लाग्छ आजको क्लासमा त यतिको कुरा खुलेर सायद धेरै कुरा
धरम सर, हाम्रो इक्जाम
हुँदैन सर।
बाहिर आयो जस्तो लाग्छ मलाई है आजको क्लासबाट।
हजुर हजुर।
सरले चाहिँ
धरम सर, तपाईँले जुन अस्ति माग गर्नुभयो नि सर क्याम्पससँग, त्यो एकदम राम्रो कुरा थियो सर, हामी सबैको समर्थन छ। अझ हामी के भन्न चाहन्छौँ सर, हाम्रो इक्जाम टाइमली होस् कि सर, चाहे त्यो इन्टर्नली होस् चाहे एक्सटर्नल होस्, त्यो टाइमली गराउन सक्नुहुन्छ भने एकदम राम्रो हुन्थ्यो कि सर, हामी आभारी हुनुहुन्थ्यो तपाईँको।
यो तपाईँहरूको इन्टरनल इक्जामको विषयमा चाहिँ हामीले के गर्यौँ भने विद्यार्थीले केस स्टडी चाहिँ फाइनल इक्जाममा मात्रै देख्ने, इन्टरनल इक्जाममा त्यो विषयमा चाहिँ जानकारी नहुने भएको कारणले गर्दा अहिलेको अबको तपाईँको इन्टरनल इक्जामदेखि चाहिँ हामीले केस स्टडी सामेल गर्ने कुरा गरेका छौँ र त्यो फाइनल पनि भइसकेको छ, डिसिजन भइसकेको छ, ताकि तपाईँहरू फाइनल इक्जाममा गएर केस स्टडी कसरी गर्ने भनेर अल्मलिएर फाइनल इक्जाममा अनुत्तीर्ण हुने अवस्था हुँदैन। किनभने अहिले इन्टरनल इक्जाममा मात्रै पनि हामीले केस स्टडीको प्र्याक्टिस गऱ्यौँ भने त्यो विषयमा केही नभए पनि कक्षामा छलफल हुन्छ होइन, कसरी लेख्ने भन्ने विषयमा छलफल हुन्छ। त्यो भएर हामीले अब तपाईँहरूको यो फर्स्ट सेमिस्टरको इन्टरनल इक्जामदेखि केस स्टडीको एउटा प्रश्न र एउटा लङ क्वेसन गरेर दुईवटा मात्रै क्वेसन आउँछ। अघिल्लो पटक तिनवटा आउँथ्यो, 5-5 नम्बरको दुईवटा, एउटा लङ क्वेसन आउँथ्यो। अहिले चाहिँ अब त्यो अलिकति प्याटर्न ढाँचा चेन्ज भएको छ। हामीले चाहिँ त्यो माग राखेर हिजो अस्ति वार्ता बसेर त्यो सम्बोधन पनि भइसकेको छ। तपाईँहरूलाई यो सहज हुन्छ। र यदि लकडाउन हुने अवस्था रहेन भने माघको त्यही 8-10 गते, 10-12 गतेदेखि तपाईँहरूको इन्टरनल इक्जाम पनि हुन्छ।
अनि सर तपाईँलाई एउटा कुरा सोध्नुहुन्थ्यो, ठ्याक्कै यो लोकसेवा आयोगसँग जुझ्ने गरी चाहिँ यो इक्जाम चाहिँ नराखेको भए राम्रो हुन्थ्यो सर। त्यो चाहिँ जानकारी पनि दिएको जस्तो लाग्छ सर। यो लोकसेवा आयोगको इक्जामसँग जुझ्यो भने
के छ र सर त्यो बिचमा इक्जाम छ र?
होइन, त्यो बिचमा त इक्जाम त छैन सर, तर
यसो छ सर, यो विषयमा मैले पटक पटक पहिले पनि गरेँ सर, यो विषयमा हामीले गऱ्यौँ होइन।
सर
अब कस्तो भने लोकसेवा आयोगको पनि जाँच आफ्नै तरिकाले ऊ स्वायत्त संस्था भएको कारणले गर्दा आफ्नैतिर आफ्नै कार्ययोजना अनुसार आफ्नो क्यालेन्डर अनुसार ऊ आफू अगाडि बढिरहेको हुन्छ। यतापट्टि व्यवस्थापन संकाय पनि डिन कार्यालय त्रिभुवन विश्वविद्यालय पनि आफ्नो छुट्टै स्वायत्त संस्था भएको कारणले गर्दा एक त यो लकडाउनको कारणले गर्दा धेरै कुरा अन्यल पनि भएको होइन। अनि यसले गर्दाखेरि उसले पनि आफ्नो क्यालेन्डर अनुसार अगाडि जाने भएको कारणले गर्दा सकेसम्म त हामीले त्यो एकदमै सार्ने अथवा त्यो परीक्षाहरूलाई चाहिँ नजुदाउन भनेर हामीले पटक पटक रिक्वेस्ट पनि गऱ्यौँ। निकै असहज, दुवैतिर संस्थालाई असहज पनि हुने गरेको छ। हाम्रो यो पीडा त हामीले हाम्रो अहिले बिपिएको 8 सेमिस्टर पढ्दै गरेको, पास आउट हुँदै गरेको साथीहरूलाई पनि भयो। किनभने यति राम्रो पढेका विद्यार्थीहरू यताको जाँच छोड्नु न उताको जाँच छोड्नु भयो, पछि उनीहरूले लोकसेवाको जाँच छोडे होइन। यो पीडा एकदमै छ सर। यो अब के गर्नु, उतापट्टिको पनि आफ्नो क्यालेन्डर हुन्छ, नगर भन्न सकिँदैन, यतापट्टि पनि त्यस्तै हुन्छ। सकेसम्म कोसिस गर्छौँ सर है।
सर यो माघको 10 गतेसम्म इक्जाम हुन्छ भन्ने लाग्यो भने यो हाम्रो लकडाउनै होला सर, के हुन्छ? फिजिकल्ली रूपमा इक्जाम हुन्छ कि
त्यही लकडाउन त अब नोटिस आइसकेको छ, 25 जनाभन्दा धेरै भेला नहुनु भनेर होइन। र पनि हामीले इन्टरनल इक्जाम त गर्नु छ। यदि गर्न सकिएन भने पहिलाको जस्तै जसरी हाम्रो एक वर्ष लस भयो, हाम्रोभन्दा अघिल्लो ब्याचको एक वर्ष लस भयो, पछिल्लो ब्याचको पनि भयो होइन। त्यसले गर्दा यो समस्या तपाईँहरूमा आउन नदिनको लागि यो सेनिटाइजर, मास्कहरू के के यो जेड लेभलमा बसेर जेड आकारमा बसाएर इक्जाम गर भन्ने कुरा छ। यी विधिहरू अपनाएर भए पनि गर्नुपर्ने चाहिँ हुन्छ सर।
माध्यम पनि गर्न सकियो सर। यसरी के छ सर त्यो प्रावधान सर?
हजुर हजुर,
त्यो फिजिकल्ली रूपमा नै यो इन्टरनल इक्जाम गर्ने भन्ने छ कि सर यसरी चाहिँ हाम्रो अनलाइनबाट पनि इक्जाम दिने भन्ने छ?
होइन, इन्टरनल इक्जाम त फिजिकल नै इक्जाम, इन्टरनल इक्जाम भनेको हाम्रो अन्तिम परीक्षासँग जोडिने विषयवस्तु भएको कारणले गर्दा यो त प्राय विश्वविद्यालयले अघिल्लो पटक पनि सकेन, गर्न सकेन हाम्रो विश्वविद्यालयले, अहिले पनि गर्छ जस्तो त मलाई लाग्दैन।
धरम सर, एउटा सेक्सन हाम्रो अनलाइन चलाउँदा पनि हुन्थ्यो सर, मर्निङ या इभिनिङ मध्ये एउटा ग्रुप चाहिँ अनलाइन चलाउने।
भनेको पछिको क्लासको लागि सर?
पछिको क्लासको लागि सेकेन्ड
अब त तपाईँहरूको जहाँसम्म लाग्छ कोर्स सकिँदैछ होला जस्तो लाग्छ।
फर्स्ट सेमेस्टरको त सकिन लाग्यो सर, अब सेकेन्ड सेमेस्टरको भनेर।
सेकेन्ड सेमेस्टर तपाईँलाई स्टारले दुःख दिन्छ सर अनलाइन क्लास गर्दा। अब लकडाउन नै हुने अवस्था रह्यो भने त गरिएला, त्यो एउटा कुरा भयो, नत्र भने स्टारले दुःख दिन्छ, स्टार बुझिँदैन।
ए ए ए तर सर जस्तो हामी अब सेवामा हुन्छ सर, हामीलाई 5 बजेपछि टाइमै मिल्दैन आउन, फेरि त्यहाँ 5 बजेपछि आउन जान अप्ठ्यारो हुन्छ कि सर?
त्यो म्यानेज हुन्छ सर, त्यसको लागि प्रेरणा लिनु न है। हुन्छ सर, अहिलेलाई छुट्यौँ है त सबैजना।